डराउने कुरा चाहिँ के रहेछ? परमेश्वरको वचनलाई इन्कार गर्नु, प्रभुसँग लजाउनु, सुसमाचारदेखि लजाउनु, शर्मका लुकी छिपी गर्ने कामहरू, शर्मका लुकी छिपी गर्ने कामहरू, धूर्त काम, परमेश्वरको वचनको हेराफेरी। सो यो हामीमा छैन भनेर चाहिँ भन्न सक्दैन, म चाहिँ भन्न सक्दिनँ सिन्सियरली। ओके, हामीले परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। सो डर भन्ने कुरालाई आज अलिकति हामी अध्ययन गर्न गइरहेका छौँ। सो डर भन्ने शब्द बाइबलमा पहिलोपल्ट कहाँ उल्लेख गरेको छ भन्ने कुरालाई म तपाईँलाई बताउन चाहन्छु। सो डर भन्ने शब्दलाई उत्पत्तिको किताब 3 अध्यायको 10 पदमा उल्लेख गरेको छ। डर, यो उत्पत्तिको किताब 3 अध्यायको 10 पदमा डर भन्ने शब्दलाई उल्लेख गरेको छ। त्यहाँ के भनेर लेखेको छ भने, अनि तिनले भने, बगैँचामा मैले तपाईँको आवाज सुने र म डराएँ, किनकि म नाङ्गो छु, यसैले म लुकेँ। सो पहिलोपल्ट डर भन्ने शब्द हामी यहाँ देख्छौँ। अनि डर चाहिँ कुनै पनि मान्छेको चरित्र होइन। परमेश्वरले मान्छेलाई सृष्टि गर्नु हुँदाखेरि डरको चरित्रको साथमा सृष्टि गर्नुभएको होइन। डरको साथमा परमेश्वरले मान्छेलाई सृष्टि गर्नुभएको होइन। डर चाहिँ अशुद्ध आत्मा हो, अनक्लिन स्पिरिट हो। डर चाहिँ अशुद्ध आत्मा हो। अनि किनभने बाइबलले भन्छ, दोस्रो तिमोथीले हामीलाई भन्छ कि परमेश्वरले हामीलाई डरको आत्मा होइन। दोस्रो तिमोथी 1 अध्यायको 7 पदले भन्छ कि परमेश्वरले चाहिँ हामीलाई डरको आत्मा होइन। सो डर चाहिँ के रहेछ? आत्मा हो। सो डर, फियर is a spirit. मतलब यो स्पिरिटले नि प्राय मान्छेहरू पोजेस भएको हुन्छ। यो अशुद्ध आत्मा हो। अनि यो भूतात्मा होइन। मतलब यो दुष्ट आत्माको रूपमा पनि देखा पर्दैन या भूतात्माको रूपमा पनि देखा पर्दैन, देखा पर्छ, तर यो चाहिँ अशुद्ध आत्मा। सो बाइबलमा हामीले हेऱ्यो भने अशुद्ध आत्मा, दुष्ट आत्मा र भूत आत्मा भन्ने शब्दलाई प्रयोग गरेको छ। सो त्यो चाहिँ आत्माको पनि विभिन्न मेनिफेस्टेसन छ। मतलब भूत आत्माको, अन्धकारको शक्तिको पनि विभिन्न प्रकटीकरण छ। सो त्यसलाई तीनवटा लेभलमा बाइबलमा बताएको छ। सो अशुद्ध आत्मा एउटा मान्छेको जीवनमा अशुद्ध आत्मा चाहिँ नर्मली देख्दैन, तर त्यो चाहिँ एकदमै भित्र लुकेर बसेको हुन्छ, एकदमै भित्र लुकेर बसेको हुन्छ। अनि तर दुष्ट आत्मा चाहिँ उसको व्यवहारमा देख्छ। दुष्ट आत्मा उसको दुष्ट व्यवहारमा देख्छ है। अनि भूतात्मा चाहिँ जब पनि त्यो अशुद्ध आत्मा बढेर दुष्ट आत्मा, त्यहाँदेखि दुष्ट आत्मा पनि अझै बढ्नु थालेपछि चाहिँ के भयो, त्यो चाहिँ भूतात्माको रूपमा देखा पर्छ। सो भूतात्मालाई मान्छेले यसो देख्यो भने के हुन्छ, भूतलाई डाँटेर पठाइहाल्छ, निकालिहाल्छ। सो त्यस कारणले गर्दाखेरि चाहिँ त्यसले आफैलाई एक्सपोज हुन दिन चाहँदैन, जति सक्दो त्यो त्यही फर्ममा नै अशुद्ध आत्माकै रूपमा बसेको हुन्छ। सो मैले अघि तपाईँलाई सुरुमा भने, यो डरको आत्माले चाहिँ यति साह्रो बेसी मान्छे सताएको छ। प्राय मान्छे पृथ्वीमा भएको लगभग सबै मान्छे नै डरको आत्माले सताइएको हुन्छ प्राय। अनि त्यो डरको सम्बन्ध चाहिँ बाइबलले भनेको छ सजाय र मृत्युसँग हुन्छ भनेर लेखेको छ। पहिलो यूहन्ना 4 अध्यायको 18 पदले भन्छ कि डरको सम्बन्ध चाहिँ सजायसँग छ अनि त्यो मृत्युसँग त्यसको सम्बन्ध छ। सो डर चाहिँ त्यसको सम्बन्ध त्यसरी छ। सो पहिलो यूहन्ना 4 अध्यायको 18 पद, म तपाईँलाई अलिकति पृष्ठभूमि भन्दैछु, त्यसको बादमा म तपाईँलाई बताउँदै लान्छु यो कुरालाई, तर तपाईँले हेरिराख्नुहोस् यो वचनहरूलाई, सो that हामीले सिक्न सकोस् है। सो यसरी लेखेको छ, प्रेममा डर हुँदैन। सो प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डरलाई हटाउँछ। हाम्रो प्रेम किन सिद्ध भएको हुँदैन भन्दाखेरि हामी डराइरहेका हुन्छौँ। सो जब हामी डराउनु छोड्छौँ नि, त्यहाँदेखि चाहिँ हाम्रो प्रेम सिद्धतामा पुगेको हामी अनुभव गर्छौँ। सो परमेश्वरमा एउटा पनि डर छैन, परमेश्वर कोहीसँग पनि डराउनुहुन्न, परमेश्वरकोमा डराउने कारण नै छैन, कारण नै छैन। तर यहाँ के भन्दैछ, किनकि डरको सम्बन्ध त दण्डसँग हुन्छ, अनि जो डराउँछ त्यो प्रेममा सिद्ध भएको हुँदैन। सो मैले तपाईँलाई दुई तिनवटा कुरा भने। नम्बर 1 कुरा के भने, डर एउटा आत्मा हो। डर चाहिँ के रहेछ? आत्मा। कुन चाहिँ आत्मा रहेछ? अशुद्ध आत्मा, अनक्लिन स्पिरिट हो, अशुद्ध आत्मा। अनि दोस्रो कुरा मैले तपाईँलाई भने, डरको सम्बन्ध चाहिँ केसँग छ? दण्डसँग छ। डरको सम्बन्ध चाहिँ जहिले पनि दण्डसँग छ। अनि जो डराउँछ, तेस्रो कुरा, त्यो चाहिँ प्रेममा सिद्ध भएको हुँदैन। सो प्रेममा सिद्ध भएकै हुँदैन। जब पनि एउटा मान्छे डराउँछ अनि ऊ चाहिँ के हुन्छ, उसको प्रेम चाहिँ मिश्रित हुन्छ, मिश्रित हुन्छ। त्यसले गर्दाखेरि अस्ति हामीले सिक्दै थियौँ नि, एप्रेमको प्रेम चाहिँ बिहानको कुहिरो जस्तै थियो, कुहिरो जस्तै त्यो एकैछिनमा हराउन सक्छ, हराइहाल्न सक्छ। किन? किनभने त्यसमा ओरिजिनल छैन। अलिकति घाम लाग्यो, अलिकति चर्को घाम लाग्यो भने त्यो उडिहाल्छ, हटाइहाल्छ। सो त्यस कारणले गर्दाखेरि जब मान्छे पोलिटिकली करेक्ट भइरहन्छ नि कतिजना, किन पोलिटिकली करेक्ट भएको भन्दाखेरि चाहिँ किनभने ऊभित्र अशुद्ध आत्माले उसलाई सताएको छ, अनि त्यो अशुद्ध आत्माको नाम चाहिँ डर हो। त मैले तपाईँलाई अझै एउटा कुरा भने, प्राय मान्छेहरू चाहिँ यो डरको अशुद्ध आत्माले ग्रसित भएको हुन्छ। अनि हामी अहिले जसरी परमेश्वरको प्रेमलाई, परमेश्वरको सिद्धतालाई हामी सिक्दै जाँदैछौँ, अनि हामीले जीवनबाट हटाउनु पर्ने कुरा चाहिँ डर हो एउटा। सो हामी डराएनौँ, हामीलाई डर नै लाग्नु छोड्यो भने चाहिँ त्यसले चाहिँ बताउँछ हामी प्रेममा सिद्ध भएको छ। सो कसैले कसैलाई प्रमाणित गरिरहनु पर्दैन, तर त्यो कुराको गवाई चाहिँ हामी भित्र हुनुहुने आत्मा, पवित्र आत्माले हाम्रो जीवनमा गवाई दिन थाल्नुहुन्छ। जस्तो कि पावललाई डर लाग्दैन थियो, डराएन पावल। प्रभुको चेलाहरू सुरु सुरुमा उनीहरू डराउँथ्यो, तर बादमा गएर उनीहरू डराएन, डराएन उनीहरूलाई। मान्छेलाई हुन सक्ने सबैभन्दा ठुलो कुरा मृत्यु थियो, अनि मृत्यु त उनीहरूको लागि केही पनि भएन। पावलले त के भन्यो, जिउनु त मेरो लागि लाभ हो, मर्नु त के हो, सरी, जिउनु त मेरो लागि ख्रिस्ट हो, मर्नु चाहिँ मेरो लागि के हो, लाभ हो भन्ने उसले। किन उसलाई डर, मतलब मृत्युको डर नै हरायो, कम्प्लिटली हरायो, फियरलेस भयो। अब यो डर भनेको चाहिँ फेरि अब अरू बेला पनि म भन्छु, आज पनि भन्न चाहन्छु, गति छाडाको कुरा गरेको होइन। फेरि कतिजना चाहिँ गति छाडा छ, त्यसलाई फेरि म कोहीसँग डराउँदिनँ भनेर, खासमा ऊ सबैभन्दा बेसी काँतरे छ। त्यसले गर्दाखेरि त्यसलाई छोप्नुको लागि चाहिँ उसले गति छाडेको मात्रै हो। तर जब जुन दिन उसले नि त्यो ऊभित्र भएको त्यो डरको अशुद्ध आत्मा हराउँछ नि, हार्छ नि, जित्छ नि एउटा मान्छेले, हामीले गति छाड्नु पर्दैन, हामी मतलब छाडा हुनु पर्दैन, हामी लगाम बिनाको मतलब एउटा घोडा जस्तो हुनु पर्दैन। त यो कुरालाई सुरुदेखि नै हामी सिक्दै जान्छौँ। सो यो गिभन this background म तपाईँलाई केही कुराहरू यहाँबाट बताउन चाहन्छु। सो उत्पत्तिको किताब 3 अध्यायको 10 पदमा म बताउन चाहन्छु। सो डरलाई अझै एउटा कुरा भन्न चाहन्छु, डर हाम्रो जीवनमा हाम्रो अनुवांशिक अणुमा पनि आएको हुन्छ। के हो यो अनुवांशिक अणु भनेको चाहिँ डिएनए भनेको नि नेपालीमा। सो यसलाई डिएनए भन्छ। सो यो डिएनएमा पनि डर आएको हुन्छ। अनि डराउनु त हाम्रो बाजे बराजु पिता पुर्खा सबै राजा नेता सबैजना नै डराउँछ है। अनि त्यो डरले गर्दाखेरि मान्छेले के के गरिरहन्छ। अनि हामी पनि त्यस्तै पृष्ठभूमिहरूबाट आएको हो। अनि त्यो डरले चाहिँ शैतानले हाम्रो जीवनमा फुट होल्ड पाउँछ, त्यसले चाहिँ औँला टेक्ने ठाउँ पाउँछ। किनभने त्यो आफै पनि डराएको थियो फर्स्टमा है, त्यो आफै पनि डराएको थियो। त्यो कुरालाई हामी यो शिक्षाहरूको दौरानमा सिक्दै जान्छौँ। सो हामी चेक गर्छौँ, यो वचनलाई हेर्दै जाँदाखेरि, सिक्दै जाँदाखेरि चाहिँ हामी हाम्रो जीवनलाई चेक गर्छौँ, कि म चाहिँ कहाँ डराएको छु, कहाँ चाहिँ मेरो जीवनमा यो डरको कुराहरू छ। ओके, सो उत्पत्तिको किताब 3 अध्यायको 10 पदलाई हामीले हेऱ्यौँ। त 3 अध्याय लाई हामीले हेर्दै गर्दाखेरि अनि 2 अध्यायलाई हामीले हेर्दै गर्दाखेरि सबैभन्दा पहिलोपल्ट परमेश्वरले एउटा आज्ञा, परमेश्वरले एउटा कमान्डमेन्ट मान्छेलाई, मानव जातिलाई दिनुभएको फर्स्ट कमान्डमेन्ट चाहिँ के थियो? पहिलो आज्ञा चाहिँ के थियो भन्दाखेरि, तैँले त्यो असल र खराबको ज्ञान दिने रुखको फलबाट चाहिँ तैँले नखानु भनिकन प्रभुले भन्नुभएको थियो। अनि त्यो आज्ञा जब आयो, बाइबलले के भन्छ भने पापले चाहिँ आज्ञाद्वारा मौका पायो भनेर लेखेको छ। त यो आज्ञा आउनुभन्दा अगाडिको पृष्ठभूमि अलिकति म तपाईँहरूलाई बताउन चाहन्छु के भएको थियो। यो आज्ञा आउनुभन्दा अगाडि चाहिँ परमेश्वरले मानिसलाई बनाएर अदनको बगैँचामा राख्नुभयो। अनि त्यो पृथ्वीको माटोबाट बनाइकन प्रभुले अदनको बगैँचामा लगेर मानिसलाई राख्नुभयो। सो अदनको बगैँचा चाहिँ पृथ्वीको पूर्वपट्टि, सो पृथ्वीमा पूर्वपट्टि होइन, पृथ्वीको पूर्वपट्टि थियो। भन्नुको मतलब त्यो एउटा यस्तो ठाउँ जो पृथ्वीमा होइन तर पृथ्वीदेखि बाहिर थियो, त्यो अदनको बगैँचा। त्यो कसरी थाहा पायो भन्दाखेरि चाहिँ, किनभने उत्पत्तिको किताब 3 अध्यायको 25 पदमा हामीले 24 पदमा पढ्यो भने हामीले थाहा पाउँछौँ। उत्पत्ति 3 को 24 पद हेर्नुहोस्, सबैले हेर्नुहोस्। उत्पत्ति 3 को 24 पदमा यसरी लेखेको छ, अनि उहाँले आदमलाई धपाइदिनु भयो अनि जीवनको रुख जाने बाटो रक्षा गर्नलाई अनि जीवनको रुख कहाँ जाने बाटोको रक्षा गर्नलाई उहाँले अदनको बगैँचाको पूर्वपट्टि करूबहरू र चारैतिर घुमिरहने एउटा ज्वालामय तरवार राखिदिनु भयो। ओके, 23 पद पढ्नुपर्ने रहेछ, माफ गर्नुहोस्। यसकारण जुन भूमिबाट तिनी निकालिएका थिए त्यसलाई खनजोत गर्न भनी परमप्रभु परमेश्वरले तिनलाई अदनको बगैँचाबाट बाहिर निकालिदिनु भयो। सो अदनको बगैँचाबाट बाहिर निकालेर चाहिँ उसलाई फेरि पृथ्वीमा पठाइदिनु भयो है। सो अदनको बगैँचा चाहिँ हामी बुझ्छौँ कि त्यो चाहिँ एउटा पृथ्वीमा भएको ठाउँ नै थिएन। र कतिजना मान्छेले अदनको बगैँचा चाहिँ इराक हो या मिडल इस्ट हो, किनभने त्यहाँबाट पुरा तेलहरू निस्किन्छ अनि त्यहाँ एउटा नदी पनि छ, युफ्रेटिस नदी पनि त्यही सिमानाहरूमा पर्छ भनिकन अन्दाज लगाउने गर्छ। तर बाइबलले चाहिँ हामीलाई भन्दैछ, जब आदमले पाप गर्यो, परमेश्वरले आदमलाई जुन भूमिबाट बनाएको थियो त्यही भूमिमा, पृथ्वीमा फर्काइदिनु भयो भनेर लेखेको छ। अनि अदनको बगैँचा जाने बाटोको वरिपरि चाहिँ त्यहाँ नजाओस् भनिकन त्यहाँ एउटा ज्वालामय तरवार राखिदिनु भएको छ। सो यो कुरालाई पनि अब मैले तपाईँलाई वचनबाट देखाएको कुरा है। सो मैले अघिको कुरा भन्दै थिएँ, जब परमेश्वरले मानिसलाई बनाउनु भयो, अदनको बगैँचामा लगेर राख्नुभयो, अनि त्यो अदनको बगैँचा चाहिँ उसको लागि एउटा यस्तो ठाउँ थियो जहाँ चाहिँ उसले परमेश्वरबाट सिक्थ्यो, परमेश्वरको कुरालाई उसले गर्न पाउँथ्यो, डाइरेक्ट उसले सिकिरहेको थियो। परमेश्वर उसँग भेट्नुहुने, कम्युनिकेट गर्नुहुने एउटा ठाउँ थियो है। बेलुका साँझ पखमा है, मतलब जब दिन खस्थ्यो त्यति बेला परमेश्वर आदमसँग आइकन भेट्नुहुन्थ्यो अनि परमेश्वर आदमसँग बात मार्नुहुन्थ्यो, सिकाउनुहुन्थ्यो। तर के भयो भन्दाखेरि चाहिँ जब आदमलाई त्यहाँ राख्यो, आदमको जीवनमा एउटा वृद्धि आउन थाल्यो, आदम बढ्दै जानु थाल्यो। अनि आदम बढ्दै जाँदाखेरि चाहिँ के भयो, आदमले बिस्तारै बिस्तारै सबै कुरालाई अधिकार गर्न थाल्यो, सबै कुरालाई अधिकार गर्न थाल्यो। त्यहाँ भएको वन पशुहरूको उसले नाम राख्न थाल्यो। अनि बाइबलले भन्छ जे आदमले नाम राख्यो त्यही नै त्यो पशुहरूको नाम भयो भनेर लेखेको छ। सो त्यो आदमको त्यही पशुहरूको नाम भयो। अनि के भयो, परमेश्वरले आदमलाई हेर्नुभयो अनि प्रभुले भन्नुभयो कि ओहो, यो मान्छे एक्लै रहनु चाहिँ असल छैन, यो मानिस एक्लो रहनु असल छैन, मानिस एक्लो रहन असल छैन भनेर प्रभुले त्यहाँ भन्नुभएको छ 2:18 पदमा। अनि परमेश्वरले उसको निम्ति सुहाउँदो एउटा जोडी लाउनु भयो, बनाउनु भयो। सो अस्ति मैले तपाईँलाई लास्ट होल नाइट प्रेयरमा सेयर गर्दै थिएँ यो विषयमा, त्यो एक्लो रहन असल छैन भनेको चाहिँ के हो, what does that mean है। त्यो भनेको चाहिँ विवाह गरेरै बस्नुपर्छ भनेको होइन। त्यसको अर्थ चाहिँ एक्लो रहनु भनेको चाहिँ प्रभुदेखि अलग भएर रहनु। जसरी प्रभुले यूहन्नाको किताब 15 अध्यायको 4 पदमा भन्नुभयो, जसरी एउटा हाँगा दागको बोटमा रहेन भने त्यसले फल फलाउनु सक्दैन। सो त्यो ठाउँमा आदमको जीवनमा केही मतलब आदमको जीवनमा परमेश्वरले त्यो भागलाई हेर्नुभयो जहाँ चाहिँ ऊ परमेश्वरदेखि अलग भएर बस्न सक्थ्यो। किनभने आदम यस्तो प्रकारले सृष्टि भएको थियो कि उसले फल्दै फुल्दै वृद्धि हुँदै उसकोमा सृष्टि गर्नु सक्ने क्षमता है, वृद्धि गराउन सक्ने क्षमता जो थियो त्यो आदमभित्र थियो। सो त्यहाँदेखि परमेश्वरले के गर्नुभयो, आदमलाई उसको लागि सहयोगी बनाइदिनु भयो, सहयोगी बनाइदिनु भयो। अनि जुन चाहिँ सहयोगी भन्ने शब्दलाई चलाएको छ त्यसलाई हिब्रू भाषामा इजर भनेको छ, EZER। इजर भन्ने शब्द चाहिँ पुरानो करारमा पवित्र आत्मालाई चलाएको शब्द हो। सो जब जब पवित्र आत्मा भन्ने शब्दलाई चलाएको छ त्यो शब्दलाई चाहिँ पवित्र इजर भनेको छ पुरानो करारमा। त नयाँ करारमा आइकन प्रभु येशू ख्रीष्टले भन्नुभयो, म जानु तिमीहरूको लागि असल छ, किनभने म गयो भने तिमीहरूको लागि अर्को सहयोगी आउँछ भनेको छ, एनदर हेल्पर भनेको छ। जुन चाहिँ हेल्पर भन्ने शब्द अगाडि चलाएको छ यहाँ उत्पत्तिको किताब 2 अध्यायमा हो, त्यो हेल्पर भन्ने शब्द फेरि यूहन्नाको किताब 16 अध्यायमा अनि 14 अध्यायमा चलाएको छ। अनि नयाँ करारमा चाहिँ पवित्र आत्मालाई हेल्पर पनि भनेको छ अनि प्याराक्लेटोस पनि भनेको छ। अनि प्याराक्लेटोस भनेको र इजर भनेको शब्द एउटै हो, सेम मिनिङ हो। यो कुरालाई अगाडि थुप्रो पार्ट एन्ड पार्सल तपाईँले मेसेजेसहरूमा सुन्नु भएको छ। यो कुरालाई तपाईँले आफ्नो व्यक्तिगत अध्ययनमा पनि अध्ययन गर्न सक्नुहुन्छ। यो कुरालाई तपाईँले अध्ययन गर्नुभयो भने आज हामीसँग अध्ययन गर्ने टुल्सहरू हरेककोसँग उपलब्ध छ। त्यसले गर्दाखेरि यो मान्छेले सही भनेको हो कि होइन भनेर तपाईँले चेक गर्न सक्नुहुन्छ, त्यसमा कुनै पनि विवाद छैन। सो परमेश्वरले के भन्नुभयो, नयाँ न्यू कभनेन्टमा हामीसँग आज को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्माले चाहिँ हामीलाई येशू ख्रीष्टसँग जोडेर राख्नुहुन्छ, जोडेर राख्नुहुन्छ। अनि पवित्र आत्माद्वारा हामी कहिले पनि एक्लो रहन पर्दैन। कहिले पनि हामी कुनै पनि व्यक्तिले म एक्लो छु भनेर त्यो एक्लोपनलाई उसले अनुभव गर्न पर्दैन, किनभने उसँग पवित्र आत्मा हुनुहुन्छ। सो आदमको लागि परमेश्वरले हवालाई सृष्टि गर्नुभयो। त्यहाँदेखि के भयो, त्यो आदम र हवा मिलिकन जुन अधिकारलाई जमाउँदै थियो, त्यो जमाउँदै गर्दाखेरि चाहिँ त्यो अदनको बगैँचामा चाहिँ लुसिफर पनि राखिएको थियो। यो अगाडि भनेको सबै यो मेसेज मैले भनिसकेको छु तपाईँहरूलाई। अनि त्यो चाहिँ हामीले इजिकियलको किताब 28 अध्यायमा हामी भेटाउँछौँ। सो जब त्यसलाई सृष्टि गरेको थियो, त्यसलाई सृष्टि गरिकन त्यसको 28 को 14 12 देखि लिएर हामीले 15 पदसम्म त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ त्यसलाई पनि सृष्टि गरेको दिन चाहिँ अदनको बगैँचामा नै राखिएको थियो। अनि त्यो चाहिँ एउटा अभिभावक करूबको रूपमा राखेको थियो। सो आदमको लागि एउटा गार्डियन थियो, आदमलाई गार्ड गर्ने एउटा गार्डियन एन्जल थियो, गार्डियन एन्जल थियो। अनि त्यसको काम चाहिँ के थियो भन्दाखेरि आदमलाई गार्ड गर्नु, आदमलाई रक्षा गर्नु, आदमलाई हेल्प गर्नु, किनभने बन्नेको दिनमै त्यो चाहिँ पर्फेक्ट थियो भनेर लेखेको छ। अनि ज्ञानले भरिपूर्ण थियो, एकदमै सर्वाङ्ग सुन्दर थियो, विभिन्न किसिमको मणिहरूले त्यो जडिएको थियो। अनि त्यो चाहिँ परमेश्वरको बल्दै गर्ने पर्वतहरूको बिचमा बस्थ्यो। यति साह्रो सुन्दर शक्तिशाली त्यो थियो। तर के भयो भन्दाखेरि चाहिँ त्यसमा पनि अधर्म फेला पर्यो। अनि अधर्म चाहिँ के फेला पर्यो भन्दाखेरि चाहिँ जब आदम र हावा बढ्न थाल्यो त्यहाँदेखि चाहिँ त्यसले मौका खोज्न थाल्यो। हेर्नुहोस् है, मौका खोज्न थाल्यो। किन? त्यो त एउटा गार्डियन मात्रै भएर बसेको थियो, तर रुल चाहिँ त्यसले गर्न पाएको थिएन। अनि परमेश्वरको वचन हिब्रूको किताब 2 अध्यायको 5, 6, 7 पदमा हामीले पढ्यो भने परमेश्वरले आफूले सृष्टि गर्नुभएको हर एक कुरा चाहिँ मानिसको अधीनमा राख्नु भएको छ। यो युग मात्रै होइन, सुन्नुहोस् है, तपाईँ र मेरो अधीनमा चाहिँ नि यो युग मात्रै होइन, आउनेवाला युगहरू पनि राखिएको छ, आउनेवाला युग पनि राखेको छ। अनि त्यो कुरा चाहिँ लुसिफरलाई के भयो, मन परेन, त्यो कुरा चाहिँ मन परेन। अनि हामीले यशायाको किताब 14 अध्यायमा गएर पढ्यो भने त्यसले भनेको छ, म मेरो सिंहासन माथि उचाल्छु, सभामण्डलमा मेरो सिंहासन बनाउँछु है। त्यसले म म म भनेर 5 खेप भनेको छ। अनि के भयो, त्यो कम्पेरिजनले गर्दाखेरि त्यसकोमा नि एउटा लाज आयो, त्यसकोमा एउटा डर आयो है। त्यो डर आयो किन भन्दाखेरि अब परमेश्वरले डरलाई त सृष्टि गर्नुभएको होइन, तर थुप्रोपल्ट हाम्रो भावनासँग है, हाम्रो भावनामा यस्तो ठुलो ताकत छ, हामीसँग यस्तो सृष्टि गर्न सक्ने क्षमता छ। जब पनि हाम्रो इमोसनलाई हामीले नकारात्मक रूपमा चलाउन थाल्छौँ नि, त्यो गलत इमोसन बनिन्छ, गलत भावना बनिन्छ। अनि त्यो गलत भावना बन्नेपछि चाहिँ के हुन्छ भन्दाखेरि त्यसले गलत कुराहरू जन्माउँछ। सो के भयो, लुसिफरले त्यहाँदेखि चाहिँ मौका खोज्न थालेको छ। अनि त्यो कुरालाई गएर रोमीको किताब 7 अध्यायको 11, 12, 13, 14, 15, अब यो सबै मैले तपाईँलाई अगाडिबाटै भनिसकेको छु। सो आज चाहिँ मैले फटाफट भन्दैछु तपाईँलाई। अनि बाइबलमा के भनेर लेखेको छ भन्दाखेरि चाहिँ पापले चाहिँ, अधर्मले चाहिँ आज्ञाद्वारा मौका पायो भनेर लेखेको छ। एकपल्ट पढौँ ल, सो that यो भन्दै गरेको कुराको सम्बन्धलाई, रिलेसनसिपलाई हामीले बुझोस्। रोमीको किताब 7 अध्यायको तपाईँले 11 देखि हेर्नुहोस्। रोमीको किताब 7 अध्यायको 11 देखि हेर्नुहोस्। रोमीको किताब 7 अध्यायको 11। सो यहाँ के भनेर लेखेको छ रोमी 7:11 किनकि पापले आज्ञाद्वारा मौका पाएर मलाई छल्यो र त्यसैद्वारा मलाई मार्यो भनेको छ। कुन चाहिँ आज्ञाद्वारा? What was that commandment? हजुर, that was the first commandment. के थियो पहिलो आज्ञा? तैँले त्यो रुखको फल नखानु, किनभने तैँले खाइस् भने तँ मर्छस्। आदम चाहिँ मर्ने खालके बन्नेकै थिएन। Adam was an eternal being. So के भयो? शैतानले सुन्यो, लुसिफरले सुन्यो, परमेश्वरले भन्नुहुँदैछ, के भन्नुभयो प्रभुले? के भन्नुभयो? जुन दिन तैँले यो फल खान्छस् मर्छ। नत्र भने चाहिँ त्यसले बमले हिर्काए पनि मर्दैन थियो आदम। यत्रो ठुलो ढुङ्गा माथि पहराबाट झार्दै पनि मर्दैन थियो, पानीमा लगाएर डुबाइदिए पनि मर्दैन थियो, आगोभित्र हालिदिए पनि मर्दैन थियो। त्यस्तो खालके बनिएको थियो, किनभने आदमको स्पिरिचुअल स्टेट बाहिर थियो। आत्मिकी स्टेटलाई स्पिरिचुअल स्टेट जब मान्छेको बाहिर हुन्छ नि, त्यसले पनि मार्नु सक्दैन। तपाईँको स्पिरिट चाहिँ नि बडीभित्र, शरीरभित्र गयो र आत्मा चाहिँ बाहिर निस्क्यो भने चाहिँ नि त्यसलाई केले पनि मार्न सक्दैन, किनभने आत्मा चाहिँ अमर छ। आदमको ओरिजिनल फर्ममा चाहिँ आदम त्यसरी बाँचेको थियो। सो रोमीको किताब 7 अध्यायको 11 भन्दैछ, किनकि पापले आज्ञाद्वारा मौका पाएर मलाई छल्यो र त्यसैद्वारा मलाई मार्यो भन्दैछ। So what was that commandment? के चाहिँ हो त्यो आज्ञा भन्दाखेरि चाहिँ प्रभुले त्यहाँ आज्ञा यसरी लेखेको छ, हेर्नुहोस्। त्यहाँ आज्ञा चाहिँ उत्पत्तिको किताब 2 अध्यायको 16 पदमा छ। अब यो डरको उत्पत्तिको कुरा गर्दैछ मैले, डर कहाँदेखि सुरु भएको भन्ने कुरालाई, डर कहाँदेखि सुरु भएको। सो तपाईँले उत्पत्तिको किताब 2 अध्यायको 16 र 17 पदमा रोमी 7:11 लेख्नुहोस्। उत्पत्तिको किताब 2 अध्यायको 16 र 17मा तपाईँको बाइबलमा साइडमा रोमी 7:11। यो मेरो पुरानो बाइबलमा चाहिँ लेखेको थिएन, यो नयाँ बाइबलमा चाहिँ मैले पनि लेखेको छुइनँ। सो म पनि तपाईँ सँगसँगै लेख्दैछु। सो आज्ञा चाहिँ कहाँ छ? फर्स्ट टाइम हामी जहिले पनि नि तपाईँले कुनै शब्दलाई प्रचार गर्नुहुन्छ, सिकाउनुहुन्छ, सिक्नुहुन्छ, जहिले पनि एउटा कुरा सिक्नुहोस्। फर्स्ट टाइम बाइबलमा कहाँ लेखेको छ त्यो? सबैभन्दा पहिलोपल्ट चाहिँ कहाँ चाहिँ लेखेको छ? कहाँ चाहिँ लेखेको छ? सो यसरी लेखेको छ 2 अध्यायको 16 र 17। अनि परमप्रभु परमेश्वरले मानिसलाई यसो भन्दै के गर्नुभयो? आज्ञा गर्नुभयो। आज्ञा, ल देख्दैछौँ फर्स्टमै, पहिला नै परमेश्वरले ल दिनुभएको देख्दैछौँ। तपाईँको बाइबलमा आज्ञा भनेर लेखेको छ? हजुर हेर्नुहोस् है, को कसकोमा लेखेको छ, यसो हात हल्लाइदिनुहोस् त मलाई, अनलाइन हुनेहरूले पनि। ओके, सो परमेश्वरले के गर्नुभयो? आज्ञा गर्नुभयो फर्स्ट टाइम। अब त्यो आज्ञालाई चाहिँ कहाँ उल्लेख गरेको छ? रोमीको किताब 7 अध्यायको 11 पदमा। सो परमेश्वरले आज्ञा गर्नुभयो। अनि रोमी 7:11 चाहिँ के भन्दैछ? अब मेरो चाहिँ यहाँ दुई तिनवटा बाइबल खुल्ला भएकोले गर्दाखेरि म 7:11 पढिदिनु पर्यो। किनकि पापले आज्ञाद्वारा मौका पाएर मलाई छल्यो। के द्वारा मौका पाएछ? आज्ञाद्वारा। सो पहिलोपल्ट आज्ञा, आज्ञा। सो आज्ञा फर्स्ट टाइम कमान्डमेन्टको कुरा यहाँ गरेको छ बाइबलमा। गड कमान्डेड, परमेश्वरले आज्ञा दिनुभयो, आज्ञा दिनुभयो। सो कतिजनाले भन्छ नि, अन्त फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भनेर पनि आज्ञा नै दिएको त होइन, त्यो आज्ञा होइन, त्यो आशिष हो। त्यसरी लेखेको छ, त्यो चाहिँ आशिष दिनुभएको भनेर लेखेको छ, तर यो चाहिँ आज्ञा दिनुभएको हो। मैले भनेको बुझ्दै हुनुहुन्छ? यहाँसम्म बुझ्नुभयो तपाईँहरूले? ओके, मैले अब छिट्टो छिट्टो भने किनभने अब हामी हुर्केको छौँ नि त, त्यसले गर्दाखेरि चाहिँ मैले भर्स तपाईँलाई खोल्नु नलगाई कोट गरेँ, तर तपाईँले लेख्नुभयो होला भनेर म विश्वास गर्छु। सो यहाँ के लेखेको छ? रोमीको किताब 7 अध्यायको 11 चाहिँ त्यो आज्ञा चाहिँ प्रकाश 2:16 लेखेको छ। सो प्रकाश होइन, उत्पत्ति 2:16। सो तपाईँले रोमी 7:11 चाहिँ प्रकाश 2 सरी उत्पत्ति, माफ गर्नुहोस् है, उत्पत्ति 2:16 लेख्नुहोस्, 16 र 17 लेखिराख्नुहोस् तपाईँको बाइबलमा। किन कोही कोही बेला हामी त्यत्तिकै हो अरेमा पढ्दै गरेको हुन्छौँ है, आज्ञा पायो अरे पापले भनेर। कहाँ चाहिँ पाएको छ सोध्दै सोध्दैनौँ, कहाँ पाएको छ, कहिले पाएको छ, किन पायो, कसले भन्यो, कसलाई भन्यो, हो यसरी सोध्नुपर्छ। अध्ययन चाहिँ त्यसरी हो, खोज्नु भनेको चाहिँ त्यो हो। खोज्नु, कतिजना मान्छेको खोज्ने स्किल नै हुँदैन है। कतिजना मान्छे चाहिँ यस्तो हुन्छ, उहाँ सामान राखेको छ लिएर आऊ त भन्यो भने टेबलमाथि छ भन्ने चाहिँ उसले गएर टेबलमाथि मात्रै यसरी हेर्छ है, टेबलमाथि त छैन रहेछ त। अब मैले अनुभव गरिरहेको छु यो दिनहरूमा, एउटा सामान लिएर आऊ त टेबलमाथि छ, उसले टेबलमाथि छैन भन्छ। अब त्यो भनेपछि चाहिँ माथि पनि हेर्नु पऱ्यो, मुनि पनि हेर्नु पऱ्यो, अर्को टेबलमा पनि हेर्नु पऱ्यो, पल्लोपट्टिको टेबलमा पनि हेर्नु पऱ्यो, त्यहाँ काहीँ न काहीँ त छ नि त। हाम्रो मान्छे चाहिँ के छ, त्यहाँ माथि राखेको छ, छैन रहेछ त भन्छ है। अन्त कतिजनाले हामीसँग काम गर्दै गर्दाखेरि मलाई आएर सोध्छ यो कहाँ छ भनेर मलाई सोध्छ है। अन्त मैले भन्छु, उनीहरूलाई जिस्काउँछु, त्यो भनिरहनु भन्दा त म आफै गर्थेँ नि, त्यो कहाँ छ भनेर मलाई थाहा नभएकोले गर्दा तिमीलाई हराएको त। अन्त हामीले यहाँ कन्डिसन दिन्छौँ कोही कोही बेला काम गर्दै गर्दाखेरि, तिमीले चाहिँ कहाँ छ, किन छ, कता छ भनेर नसोध, त्यो तिम्रो काम हो, तिमीले खोजेर लिएर आऊ। त्यसो गर्यो भने तिम्रो स्किल डेभलप हुन्छ। सो बाइबललाई पनि हामीले पढ्दै गर्दाखेरि पहिलोपल्ट कहाँ लेखेको छ, कसले कसलाई भन्यो, किन भन्यो, कुन सन्दर्भमा भन्यो, यो कुरा अदनको बगैँचामा भनेको थियो कि अदनको बगैँचादेखि बाहिर भनेको थियो, अदनको बगैँचामा अरू को को थियो, हो त्यो सबै सोध्नु भयो भने चाहिँ तपाईँले भेटाउनुहुन्छ। सो अदनको बगैँचामा चाहिँ अर्को को थिएछ यो भन्दै गर्दाखेरि? हजुर, लुसिफर थियो, लुसिफर थियो। सो यहाँनिर तपाईँले अर्को कुन चाहिँ यो उत्पत्तिको किताब 2 अध्यायको 16 र 17 चाहिँ इजिकेल 28 को 12देखि लिएर 15 पद पनि लेख्नुहोस्। सो इजिकेल 28 को 12देखि लिएर 15 पदलाई तपाईँले पढ्नुभयो भने त्यहाँ लुसिफरलाई सृष्टि गरेर राखेको कुरा त्यहाँ छ। सो कतिजनाले चाहिँ आउट अफ नोवेयर कुनै पनि कन्टेक्स्टको बिना अचानक शैतान झऱ्यो अरे, त्यहाँदेखि पृथ्वी चाहिँ एकदमै आकार बिनाको भयो अरे भन्ने खालके प्रचार गर्छ, तर त्यसको कुनै पनि रेफरेन्स भेटाउँदैन। त्यो चाहिँ थियोलोजिकल एउटा फिलोसफी मात्रै हो। तर यसको चाहिँ हामी प्रमाण भेटाउँछौँ, बाइबलमा भेटाउँछौँ। सो इजिकेलको किताब 28 अध्यायको 12देखि ले पढ्यो भने यसो भनेर लेखेको छ, 12देखि लिएर 15 पद, हे मानिसको छोरा, टुरोसको राजाको विषयमा विलाप गर र त्यसलाई भन, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तँ त सिद्धताको एक नमुना थिइस् र बुद्धिले पूर्ण सर्वाङ्ग सुन्दर परमेश्वरको बगैँचा अदनमा तँ थिइस्। सो त्यसलाई पनि सृष्टि गरेर कहाँ राखेको थियो? अदनको बगैँचामा। सबैजनाको पनि एउटा क्वेसन सोध्छ मलाई, सबैले एकजनाले यो प्रश्न सोध्छ, सायद तपाईँकोमा पनि अहिले यो प्रश्न आइरहेको होला। सो आज थुप्रोजना समग्रमा भएको बेलामा एक मुष्टमा एन्सर दिनु मजा आउँछ, किनभने त्यो थुप्रोजनाको सुल्झिन्छ। सुन्नुहोस् है, अदनको बगैँचामा चाहिँ पाप कहाँबाट आयो? परमेश्वरले सृष्टि गर्नुभएको होइन सबै कुरा? यो प्रश्न सबैले सोध्छ। एउटा एन्सर तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले स्वतन्त्र सृष्टि गर्नुभएको हो सबैलाई, स्वतन्त्र मतलब आफ्नै इच्छा शक्तिको साथमा सृष्टि गर्नुभएको हो। सो जब पनि हाम्रो इच्छाले परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्छौँ नि, त्यो चाहिँ पाप बनिन्छ। पाप भनेको चाहिँ के हो? व्यवस्थाको उल्लङ्घन हो। सो पाप चाहिँ कहाँबाट आयो त बगैँचामा भन्दाखेरि चाहिँ जब व्यवस्थालाई उल्लङ्घन गर्यो। सो तपाईँले त्यो क्वेसनमा अड्किराख्नु भएको छ भने answer is very simple, answer is very simple. पाप भनेको चाहिँ व्यवस्थाको के हो? भङ्ग हो। पहिलो यूहन्ना 3 अध्यायको 4 पदले भन्छ, पहिलो यूहन्ना 3 अध्यायको 4 पद। सो मलाई थाहा छ यो अहिले यो सुन्दै गर्दाखेरि पनि कतिजनाको मनमा तपाईँ त्यहीँ अड्किनु भयो, फेरि त्यहीँ अड्किनु भयो, पाप चाहिँ कहाँबाट आयो, अड्किहाल्यो फेरि है। सो पहिलो यूहन्ना 3 अध्यायको 4 पदले के भन्छ? पहिलो यूहन्ना 3 अध्यायको 4 पदले यसरी भन्छ, पाप गर्ने हरेकले व्यवस्था भङ्ग गर्दछ, पाप नै व्यवस्था भङ्ग हो। पाप भनेको चाहिँ के रहेछ? व्यवस्था भङ्ग हो। सो व्यवस्था भङ्ग गर्नु र नगर्नु चाहिँ तपाईँको चोइस हो। सो शैतानलाई पनि, लुसिफरलाई पनि चोइस दिएको थियो, त्यसको आफ्नै चोइस थियो। आदमलाई पनि चोइस दिएको थियो। प्रभुले के भन्नुभयो? यो रुखको फल नखानु। नखानु भनेको चाहिँ के हो? आज्ञा हो। तर उसले खाने चुनाव गरे नि, त्यो चाहिँ के हो? व्यवस्था भङ्ग हो। सो व्यवस्था भङ्ग गर्ने बित्तिकै पाप आइहाल्छ, पाप आइहाल्छ। सो व्यवस्था भङ्ग चाहिँ पहिला चाहिँ कसले गरेको थियो भन्दाखेरि चाहिँ व्यवस्था भङ्ग चाहिँ आदमले गर्नुभन्दा पहिला चाहिँ लुसिफरले गरेको थियो। तर आदमको पाप चाहिँ माफ हुने किसिमको भयो, लुसिफरलाई चाहिँ किन क्षमा नदिनु भएको प्रभुले? फेरि मान्छेकोमा त्यस्तो क्वेसनहरू आइहाल्छ नि त है, होइन? सो यहाँ इजिकेलको किताब 28 अध्यायको 12 पदले भन्छ, तँ चाहिँ के थिइस्? सिद्धताको एक नमुना थिइस् र बुद्धिले पूर्ण सर्वाङ्ग सुन्दर। सो त्यो चाहिँ के थियो? सिग्नेट अफ पर्फेक्सन भनेको छ इङ्ग्लिसमा। पर्फेक्ट थियो, त्यो पर्फेक्ट थियो। आदम चाहिँ पर्फेक्ट थिएन बनिँदाखेरि। आदमलाई चाहिँ बढ्नु पर्थ्यो। अन्त प्रभुले के भन्नुभयो? फल्दै फुल्दै वृद्धि हुँदै जाऊ। वृद्धि भनेको के हो? बढ्नु पनि हो नि, बढ्नु पनि हो। आदमलाई चाहिँ बढ्नु पर्थ्यो, वेरेस लुसिफरलाई चाहिँ बढ्नु पर्दैन थियो। त्यो चाहिँ के थियो? बनाएको डेमा नै पर्फेक्ट थियो। सो त्यसले गरेको चाहिँ विद्रोह थियो, रिबेलियन थियो। तर आदमले गरेको चाहिँ पाप थियो, पाप थियो। आदमले चाहिँ के गर्यो? व्यवस्थालाई भङ्ग गर्यो। पाप भनेको चाहिँ के अरे? व्यवस्था भङ्ग हो। व्यवस्था चाहिँ के थियो? आज्ञा चाहिँ के थियो? रुखको फल नखानु। हजुर, आज त डरको विषयमा सिकाउने भनेको होइन तपाईँले भनेर तपाईँले सोच्दै हुनुहुन्छ होला, होइन? यो डरमै आउँछ नि कुरा। तर पहिला चाहिँ यो ब्याकग्राउन्डलाई राम्रोसँगले बुझ्नुपर्छ, डर कहाँदेखि सुरु भएको यो बुझ्यो भने चाहिँ नि हामी डराउँदैनौँ, हामी व्यवस्था भङ्ग गर्दैनौँ। सो शत्रुको कोसिस, शैतानको कोसिस चाहिँ सुरुदेखि नै के रहेछ त हेर्नुहोस् त, सुरुदेखि नै त्यसको कोसिस चाहिँ हामीले व्यवस्थालाई के गरोस्, भङ्ग गरोस्। किन? रोमी 7:11 चाहिँ के भन्दैछ, किनकि पापले आज्ञाद्वारा मौका पाएर मलाई छल्यो। यो मलाई छल्यो भनेको चाहिँ कसलाई छल्यो? आदमलाई छल्यो। केद्वारा मौका पायो? आज्ञाद्वारा मौका पायो। आज्ञा गलत थिएन, तर मौका चाहिँ केमा आयो? आज्ञामा आयो। किन त्यो आज्ञासँग चाहिँ के थियो भन्दाखेरि चाहिँ प्रभुले भन्नुभयो उत्पत्तिको किताब 2 अध्यायको 16 र 17 पदमा भन्नुभयो, यदि तिमीले त्यो फल खायो भने चाहिँ तिमी निश्चय मर्छौ, you will die for sure. Yes, शैतानले सुन्न चाहेको कुरा नै त्यही थियो है, मर्नु। किनभने चोर त चोर्नु, मार्नु र नाश गर्नु आउँछ। सो त्यसको उद्देश्य चाहिँ के छ कि चाहिँ चोर्नु चाहन्छ तपाईँको जीवनको कुरालाई, चोर्दा भएन भने मार्नु चाहन्छ, त्यहाँदेखि नाश गर्नु चाहन्छ। So that is it. So के चोर्दैछ तपाईँको जीवनमा यो दिनहरूमा शत्रुले? चेक गर्नुहोस्, के चोर्दैछ, के कुरालाई मार्दैछ चेक गर्नुहोस्, के कुरालाई नाश गर्दैछ चेक गर्नुहोस्। शत्रुको काम त होइन बा त्यो कुरा। अनि याद राख्नुहोस्, मान्छे हाम्रो शत्रु होइन, हाम्रो शत्रु चाहिँ दियाबलस हो। सो यहाँ सुरुमा के भन्दैछ, रोमीको किताब 7 अध्यायको 11 भन्दैछ, पापले चाहिँ केद्वारा मौका पाएर? आज्ञाद्वारा मौका पाएर मलाई छल्यो र त्यसैद्वारा मलाई मार्यो भन्दैछ। अनि रोमी 7:12 भन्छ, व्यवस्था पवित्र छ र आज्ञा चाहिँ पवित्र, न्यायसङ्गत र असल छ। परमेश्वरले भन्नुभएको आज्ञा नराम्रो थिएन, त्यहाँ पनि भन्दैछ व्यवस्था चाहिँ के छ? It's Holi, पवित्र छ, न्यायसङ्गत छ र असल छ। सुन्नुहोस् है, असल छ व्यवस्था चाहिँ, व्यवस्था पवित्र छ। हामीले यसलाई नबुझ्दाखेरि चाहिँ के हुन्छ, पावलले त्यही तर्क दिँदैछ। रोमीको किताब 7 अध्यायको 12 भन्दैछ, व्यवस्था पवित्र र आज्ञा पवित्र र न्यायसङ्गत र असल छ। त के जो असल छ त्यो मेरो निम्ति मृत्यु ल्यायो त? कदापि होइन, कदापि होइन। तर पाप चाहिँ पापैको रूपमा देखियोस् भनेर असल कुराद्वारा पापले ममा मृत्यु उत्पन्न गराइरहेछ। हेर्नुहोस् है, यहाँ के भन्दैछ, तर पाप चाहिँ पापैको रूपमा देखियोस् भनेर असल कुराद्वारा पापले ममा मृत्यु उत्पन्न गराइरहेको छ, ताकि आज्ञाद्वारा पाप सम्पूर्ण रूपले पापमय बनोस्। सो लले चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ नि, उसले भन्दैछ, त्यो म त यति साह्रो गह्रौँ भाषा युज गरेको छु यहाँ, तर भन्नु खोजेको कुरा चाहिँ के हो भने लले तिमीलाई पाप देखाइदिन्छ भनेको। व्यवस्था छैन भने चाहिँ पाप पनि चिन्दैन। अन्त त आज मान्छेहरू के छ, पापलाई चिनेको छैन नि, पापलाई चिनेको छैन। अनि पापलाई नचिनेपछि मान्छेले जे गर्दा पनि हुन्छ, झुट बोल्नु केही जस्तो लाग्दैन, चोर्नु केही जस्तो लाग्दैन, निन्दा गर्नु केही जस्तो लाग्दैन, हेर्नुहोस् केही जस्तो लाग्दैन। तर ल आउँछ नि, त्यहाँदेखि चाहिँ नि हामीले निन्दा गर्दै गर्दाखेरि डर डर लाग्छ। किन परमेश्वरको लले के भनेको छ, तैँले निन्दा नगर, तैँले नचोर भनेको छ। चोर्दै गर्दाखेरि डर डर लाग्छ। अघिसम्म त नि तपाईँले एउटा अफिसबाट सरकारी हो भनेर टिपेर ल्याउँदै हुनुहुन्थ्यो होला चिज, टपक्कै गमला टिपेर ल्याउँदै हुनुहुन्थ्यो होला, केही जस्तो पनि लागेको थिएन होला। किन साथीले त गमला होइन टेबल नै बोकेर लाँदै थियो, अन्त मैले एउटा गमला लाँदा के हुन्छ भन्ने जस्तो लागिरहेको थियो होला।
तर अब चाहिँ तपाईँलाई डर लाग्छ, तपाईँले कुरा बुझ्नुहुन्छ नि, अब मैले छुनु हुँदैन, किन वचनले भनेको छ तैँले नचोर। सो हामी के हुन्छ, चोर्दैनौँ, चोर्दैन, एउटा कागज पनि हामी छुन्दैनौँ। किन? त्यो मेरो होइन, त्यो मेरो होइन। हामी होसियार हुन्छौँ। केले बतायो? ल अघि त सबैले गरिरहेको थियो, मैले गर्दा के हुन्छ? अघि चाहिँ म नाप्थेँ, मेरो चाहिँ सानो उसको चाहिँ ठुलो भनिकन। पाप चाहिँ नि सानो र ठुलो छैन, झुटको पाप र हत्याको पाप बराबर हो। हेर्नुहोस् है। सो त्यस कारणले गर्दाखेरि झुट बोल्नु हुँदैन हामी, किनभने प्रकाशको किताब 21 भन्छ झुट बोल्नेहरू कहाँ पुग्छ? अन्तमा आगोमा, नरकुण्डको आगोमा पुग्छ भनेको छ नि त। हत्याराहरू कहाँ पुग्छ भन्यो? त्यहीँ पुग्दो रहेछ। झुट बोल्नेहरू चाहिँ डिलडिलसम्म राख्छ भनेको छैन, डिलडिलमा राखेर सेकुवा बनाउँछ भनेर लेखेको छैन। सबैजना नै पुग्छ, सबै नै पुग्छ। सो परमेश्वरको वचनमा अब यहाँ हेर्नुहोस् है। सो यहाँ भन्दैछ परमेश्वरको लले चाहिँ हामीलाई के देखाइदिन्छ? परमेश्वरको लले चाहिँ हामीलाई पाप देखाइदिन्छ, पाप देखाइदिन्छ। सो त्यो कुरा जब लुसिफरले सुन्यो, त्यो सुन्ने बित्तिकै लुसिफरले के गर्नु थाल्यो? मौका हेर्न थाल्यो, कसरी मैले आदमलाई फसाउन सक्छु, कसरी चाहिँ मैले आदमलाई गिराउन सक्छु, कसरी चाहिँ गिराउन सक्छु। सो यहाँ हामीले उत्पत्तिको किताब 2 अध्यायको 16 र 17 पदलाई हामीले पढ्यौँ भने जब परमेश्वरले यो आज्ञा दिनुभएको थियो त्यति बेला त स्त्री त सृष्टि पनि भएको थिएन, हावा त सृष्टि पनि भएको थिएन। त त्यसको बादमा चाहिँ 18 पदमा प्रभुले भन्नुभयो कि आदम एक्लो रहनु असल छैन, एक्लो रहनु असल छैन। अनि त्यहाँदेखि के भयो? परमेश्वरले उसलाई मस्त निन्द्रामा सुताइकन उसको एउटा करङबाट निकालिकन स्त्रीलाई बनाउनु भयो, इजरलाई बनाउनु भयो। सो यो इजर चाहिँ आदमको लागि एउटा प्याराक्लेटोस जस्तै थियो, उसको लागि एउटा एडभोकेट थियो, उसँग सधैँ उभिने, उसको पक्षमा बोलिदिने, उसलाई माया गर्ने, उसको मुद्दालाई बोल्न सक्ने त्यो क्षमता यो स्त्रीकोमा थियो। त के भयो हेर्नुहोस् है, त्यहाँदेखि के भयो, शैतानले कसलाई एप्रोच गर्यो भन्दाखेरि चाहिँ हावालाई एप्रोच गरेको छ। जब आदम र हावा अलग अलग थियो त्यति बेला चाहिँ एप्रोच गर्यो। अनि एप्रोच गर्दाखेरि चाहिँ के भयो, हावालाई कन्भिन्स गर्नु सक्यो। अनि जब त्यो हावाले फल खायो, त्यो फल बाइबलले भनेको छ उसले आदमलाई पनि दियो भनेको छ। हेर्नुहोस् ल, यहाँ हेर्नुहोस् है। ओके, उत्पत्तिको किताब 3 अध्यायको 6 पददेखि पढ्छु। सो अगाडिको डल्लै पढ्दिनँ किनभने यो डल्लै हामीलाई थाहा छ यो कुरा। 3 अध्यायको 6 देखि पढ्छु। अनि त्यो रुख भोजनको निम्ति असल, आँखाको निम्ति मनोहर र बुद्धिमान बनाउनको निम्ति त्यो रुख चाह गर्नु लायकको रहेछ। सो त्यस स्त्रीले देखी, तब उसले त्यसको फलबाट टिपी र खाई अनि आफूसित भएका आफ्नो पतिलाई पनि दिए। हेर्नुहोस् ल, जब उसले त्यो फल खायो नि, के पनि भएन, नथिङ ह्यापन्ड, के पनि भएको थिएन। तर जब उसले फल खायो, त्यहाँदेखि उसको लोग्नेलाई पनि दियो अनि तिनले खाए, तब दुवैजनाको आँखा खोल्यो। अघि उसले फल खाने बित्तिकै उसको आँखा सट्टै खोलिएको भए चाहिँ के हुन्थ्यो? अभियसली हावाले आदमलाई दिने थिएन, किन हावाले आदमलाई माया गर्थ्यो। माया गर्थ्यो। तर उनीहरू दुईजना चाहिँ एउटै हो, एकै थियो। एकै भएको कारणले गर्दाखेरि चाहिँ त्यो पाप पनि नि, त्यो जब दुईजना भएर खायो नि त्यति बेला चाहिँ के भयो, दुईजनाको आँखा खोलियो भनेको छ। त्यसले चाहिँ देखाउँछ कि आदम र हावा चाहिँ एउटै शरीर, एउटै आत्मा थियो भनिकन, एउटै शरीर एउटै आत्मा थियो भनिकन देखाउँछ। है, हावाले खाने बित्तिकै उसको आँखा खोलेर उसले आफैलाई नाङ्गो देखेको भए त के हुन्थ्यो? सायद उसले आदमलाई भन्थ्यो होला, यो फल चाहिँ नखानु है, नाङ्गो हुँदो रहेछ, मेरो लागि एउटा ड्रेस ल्याइदेऊ मेरो लागि एउटा लुगा बनाइदेऊ, मलाई छोपिदेऊ, मलाई छेलिदेऊ भन्थ्यो होला नि त। तर त्यो भएन। हेर्नुहोस् त्यहाँ के भनेर लेखेको छ, जब उनीहरूले खाए तब दुवैजनाको आँखा खुले र हामी नाङ्गा रहेछौँ भन्ने तिनीहरूले थाहा पाए। अब जब आँखा खोल्ले नि उनीहरूले के देख्यो? उनीहरूको नाङ्गोपनलाई देख्यो। के भयो भन्दाखेरि चाहिँ नि, हामी जसरी शरीर अहिले हामी कस्तो छौँ? शरीर, प्राण अनि आत्मा। हामी त्यो अहिले आत्मा चाहिँ भित्र छ। त तपाईँले बजारमा लुगा किन्नु जाँदाखेरि आत्माको लागि लुगा किन्नुहुन्छ कि शरीरको लागि किन्नुहुन्छ? हजुर, शरीरको लागि किन्छौँ नि है। एमाजोनमा तपाईँले आत्माको लागि लुगा किन्नुपर्छ भनेर खोज्नु भने पाउनुहुन्न, किनभने मानिसको आत्मा चाहिँ के हो? परमप्रभुको दियो हो, ज्योति हो नि त। हाम्रो जुन चाहिँ स्पिरिट छ नि, that is light. हाम्रो स्पिरिट पनि ज्योति हो। सो लाइटलाई चाहिँ तपाईँले ड्रेस लाउनुपर्छ? पर्दैन नि त है। लाइट, त्यो लाइटलाई चाहिँ जो ड्रेस नै चाहिँदैन। तर खाने बित्तिकै के भयो भने एउटा यस्तो within a split of second आँखाको निमेषमा के भयो? अविनाशी चाहिँ विनाशी भयो। अब त्यो अर्डर चाहिँ नि पहिलो कोरिन्थी 15 अध्यायमा चाहिँ के भनेको छ, त्यो अर्डर रिभर्स हुन्छ भनेर भनेको छ। मैले भनेको बुझ्दै हुनुहुन्छ तपाईँहरूले? बुझ्दै हुनुहुन्छ? फेरि एकपल्ट भन्छु ल म तपाईँलाई, कतिजनाले बुझ्नु भएको छैन रहेछ, छक्कै परिराख्नु भएको छ है। सो त्यसले गर्दाखेरि फर्स्ट दिन भनिदिन्छु के भने भने भनेर है। सुन्नुहोस् है, जब त्यो फल नखानु भनेर भनेको थियो, उनीहरूले खायो, हावाले मात्रै खाइन्जेलसम्म केही पनि भएको थिएन। जब आदमले पनि खायो, बाइबलले भनेको छ दुवैजनाको आँखा खोलियो भनेको छ। कुन चाहिँ आँखा खोलिएको थियो? शारीरिक आँखा खोलेको। शारीरिक आँखा खोल्यो त्यति बेला चाहिँ। शारीरिक आँखा खोल्ने बित्तिकै उनीहरूले आफैलाई के देख्यो? नाङ्गो देख्यो। किनभने उनीहरूको जुन चाहिँ शरीर जुन चाहिँ छ, शरीर चाहिँ केले बनेको हो? माटोले बनेको, माटोले बनेको। सो त्यो माटोले बन्नेको शरीरको स्टेटलाई उनीहरूले टक्कै देख्यो। के भयो भन्दाखेरि चाहिँ नि, अविनाशी चाहिँ विनाशी भयो। त्यो कुरा नि पहिलो कोरिन्थी 15 अध्यायमा लेखेको छ। खोल्नुहोस् ल एकैछिन, अनि यो रेफरेन्सलाई म तपाईँलाई लेख्नु पनि लाउन चाहन्छु। पहिलो कोरिन्थी 15 अध्याय, त्यहाँ चाहिँ के भनेको छ भने आँखाको एकै निमेषमा एक दिन यस्तो समय आउँछ कि हामी चाहिँ के हुन्छौँ, यो अविनाशी चाहिँ, यो विनाशी चाहिँ अविनाशी हुन्छ भनेर लेखेको छ। ओके, 54मा पहिलो कोरिन्थी 15 54 पद, पहिलो कोरिन्थी 15 54मा 50देखि पढ्छु, 50देखि पढ्छु, तर पढ्नु खोजेको 54 हो। हेर्नुहोस् यसरी लेखेको छ, अब भाइहरू हो, म यो भन्दछु, रगत र मासु परमेश्वरको राज्यको हकदार हुन सक्दैन, न त विनाश अविनाशको हकदार हुन सक्छ। हेर, एउटा रहस्य म तिमीहरूलाई बताउँछु, हामी सबैजना सुति जान्दैनौँ, तर हामी सबैजना बदली हुनेछौँ। एकैछिनमा आँखाको एक झिमिकमा, कति झिमिकमा? फल खाने बित्तिकै कति झिमिक भयो? एक झिमिक। अघि त्यो झिमिकमा चाहिँ उनीहरूको आँखा खोलिएको, आँखाको एकै झिमिकमा खोल्यो नि त। खाने बित्तिकै के भयो? आँखा खोल्यो भनेको छ। तपाईँ आँखा बन्द गरेको खोल्नु कति टाइम लाग्छ? हजुर, खोल्नु तपाईँलाई टाइम पुरा लाग्छ है। जस्तै स्लो मोसन मान्छे हो भने पनि के हुन्छ, आँखा त एकैछिनमा खोलिन्छ। कतिजना सुपर स्लो हुन्छ है, केही चिजलाई टिप्नु पऱ्यो भने यस्तो बिस्तारी हात लान्छ, बिस्तारी टिपेर लिएर आउँछ है। त्यो चाहिँ उसको शरीर, तर आँखा चाहिँ त्यस्तो हुँदैन। आँखाको चाहिँ के हुन्छ, निमेष हुन्छ, आँखाको चाहिँ झिमिक हुन्छ।
अघि जसरी फल खाने बित्तिकै के भयो, एकै झिमिकमा के देख्यो उनले? आफैलाई नाङ्गो देख्यो। यहाँ पनि त्यस्तै लेखेको छ है, आँखाको एक झिमिकमा आखिरी तुरै बज्दा हुँदै, किनकि तुरै बज्नेछ र मरेकाहरू अविनाशी दशामा बौराइनेछ र हामी चाहिँ बदली हुन्छौँ। हेर्नुहोस् है, आँखाको एक निमेषमा बदली हुन्छ भनेको छ। एक निमेषमा बदलिन्छ। एक निमेषमै अघि के भएको थियो? आत्मादेखि उनीहरूले के देख्यो? शरीरलाई देख्यो। तर जब आखिरी तुरै बज्छ नि, त्यति बेला के हुन्छ? एक निमेषमै फेरि शारीरिकदेखि मान्छे के हुन्छ? स्पिरिचुअल हुन्छ। किनभने स्पिरिचुअल चाहिँ अविनाशी हो, अविनाशी हो। सो यहाँ उत्पत्तिको किताब यो हामीले 3 अध्यायको जब उनीहरूले फल खाएको छ, त्यो फल खाने बित्तिकै उनीहरूको आँखा खोल्यो भनेको छ नि, त्यति बेला तपाईँले यहाँ के लेख्नुहोस् भने पहिलो कोरिन्थी 15 उत्पत्तिको किताब 3 अध्यायको 6 अनि 7 पदमा पहिलो कोरिन्थी 15 50 लिएर 54 पद लेख्नुहोस्। 50 लिएर 54 पद लेख्नुहोस्। सो यहाँ म पढ्दैछु है, यसरी लेखेको छ, हेर म एउटा रहस्य तिमीहरूलाई बताउँछु, सबैजना सुति जान्दैन तर हामी सबैजना बदली हुनेछौँ। एकैछिनमा आँखाको झिमिकमा आखिरी तुरै बज्दा हुँदै, किनकि तुरै बज्नेछ र मरेकाहरू अविनाशी दशामा बौराइनेछ र हामी चाहिँ बदली हुनेछौँ। किनकि यस विनाशीले अविनाशलाई पहिरिनै पर्छ र यस मरणशीलले अमरतालाई ओढ्नै पर्छ। सो अघि चाहिँ आदम केले पहिरिएको थियो पाप गर्नुभन्दा अगाडि? हजुर, अविनाशीले पहिरेको थियो, अमरताले पहिरेको थियो। अन्त यहाँ त्यही भन्दैछ, किनकि यस विनाशीले अविनाशलाई पहिरिनै पर्छ र यस मरणशीलले अमरतालाई पहिरिनुपर्छ। अब यहाँ मजाको कुरा चाहिँ के छ भने नि मेरो प्रियहरू, हामीले नि एक दिन अमरतालाई पहिरिन्छौँ नि, त्यति बेला त्यो अमरता चाहिँ कहाँ जाने हो? अनन्त जीवनमा जान्छ कि अनन्त मृत्युमा जान्छ? आँखाको एक निमेषमा सबैजनै बदलिन्छ लास्ट ट्रम्पेटमा चाहिँ। तर त्यसको बादमा चाहिँ के हुन्छ भने व्हाइट थ्रोन जजमेन्ट हुन्छ अनि इटर्नल लाइफ हुन्छ कि चाहिँ इटर्नल सेपरेसन हुन्छ, डेथ, अनन्त मृत्यु हुन्छ। अनन्त मृत्यु भनेको चाहिँ एकपल्ट मर्यो सक्यो होइन, मृत्यु भइ नै रहन्छ एभ्री डे। सो त्यो कुरालाई हेर्नुहोस् त, जुन कुरालाई नि यहाँ उत्पत्तिको किताबमा भनेको छ नि, पावलले कोरिन्थीको मण्डलीलाई एक्सप्लेन गरेको छ, सुन्नुहोस् है। सो त्यो कुरालाई हामीले बुझ्यौँ भने चाहिँ हामी त्यही हिसाबले, अमरताको हिसाबले हामी के कुरालाई पहिरिन्छौँ त्यही हिसाबले नै हामी काम गर्छौँ। होइन भने चाहिँ नि हाम्रो जीवनलाई जस्तो सुकै प्रकारले हामीले जी नै रहन्छौँ, आफ्नै हिसाबले, आफ्नै विचारले, आफ्नै सोचले हामी जिरहन्छौँ। सो अझै पढ्न चाहन्छु, उत्पत्तिको किताब 3 अध्यायमा पढ्न चाहन्छु। अनि उनीहरूले के गरे, उसले आफ्नो पत्नीलाई पनि दिए र दुवैको आँखा खोले र हामी नाङ्गा रहेछौँ भन्ने तिनीहरूले थाहा पाए। सो यहाँ दुई किसिमको नाङ्गो भन्ने शब्दलाई चलाएको छ, हेर्नुहोस् ल। पहिलो नाङ्गो भन्ने शब्दलाई उत्पत्तिको किताब 2 अध्यायको 25 पदमा चलाएको छ। उत्पत्ति 2:25 हेर्नु, सबैले आफ्नो बाइबलमा हेर्नुहोस्। उत्पत्ति 2:25 के लेखेको छ? उत्पत्ति 2:25 यसरी लेखेको छ, अनि ती दुवैजना नाङ्गा थिए, आदम र तिनको पत्नी, तर लजाउँदैन थिए। यो जुन चाहिँ नाङ्गो भन्ने शब्द चलाएको छ नि, यसलाई चाहिँ के भनेको छ? फर्स्टमा चाहिँ एरोम भनेको छ, AROM, एरोम, एरोम भनेको छ। यो चाहिँ कहाँ कहाँ उल्लेख गरेको छ भन्दाखेरि पहिलो सामुएल 19:24मा, अयुब 1:21मा, उपदेशक 5:15 पदमा। जसरी अयुबले भने म नाङ्गै आएँ, म नाङ्गै फर्केर जान्छु भनेको छ उसले। उपदेशकले पनि भन्छ एउटा मान्छे नाङ्गै आउँछ, नाङ्गै फर्केर जान्छ। पहिलो सामुएल 19:24मा साउलले चाहिँ ऊ नाङ्गै भइकन उसले अगमबानी बोल्यो भनेको छ। उसले आफ्नो राज पोसाक उतारे र उसले सामुएलको अगाडि नाङ्गै भइकन अगमबानी बोल्यो र यस कारणले गर्दाखेरि मानिसहरूले भन्छन् कि साउल पनि अगमवक्ताकै दलहरूमध्ये एउटा होइन र भनेको छ। त्यो नाङ्गोपना भनेको चाहिँ है, त्यो इनोसेन्ट, जसरी एउटा नानी जन्मिँदाखेरि नाङ्गो जन्मिन्छ, ऊ वस्त्र लगाएर जन्मेको हुँदैन, ऊ इनोसेन्ट छ, उसलाई लाज हुँदैन, उसलाई डर हुँदैन, उसलाई केही पनि हुँदैन है। त्यो नानी लजाउँछ जन्मिने बित्तिकै, नानीले मलाई लुगा लगाइदेऊ आमा भन्छ, आपा लुगा लगाइदेऊ भन्छ, भन्दैन है, भन्दैन नि। उसलाई त्यसमा केही पनि उसलाई डर नै छैन, लाज नै छैन। सो त्यो अवस्थालाई चाहिँ के भन्दो रहेछ? एरोम भन्दो रहेछ, AROM, एरोम भन्छ। तर अर्को उत्पत्तिको किताब यो 3 अध्यायको 11 पद 10 पदमा जुन चाहिँ नाङ्गो भन्ने शब्द चलाएको छ, हो त्यो नाङ्गो भन्ने शब्दलाई चाहिँ इरोम भनेको छ, EROM है। त्यो नाङ्गोपनासँग चाहिँ के जोडेको छ? लाज जोडेको छ, लाज जोडेको छ। सो परमेश्वरलाई त्यो नग्नता मन पर्दैन। प्रभुले के भन्नुभयो? तिमीहरूले जब वेदी बनाउँछ नि, वेदीमा चाहिँ खुड्किलो बनाएर नउक्लिनु, वेदीमाथि नचढ्नु, तिमीहरूको नग्नता देख्छ भनेको छ। सो आज चाहिँ मान्छे नाङ्गै हुने कोसिस गरिरहेको छ नि, सबै फाटेको लुगा लगाएर है। त्यो चाहिँ नि, त्यो कुन चाहिँ हो या चाहिँ त्यो चाहिँ इरोम हो, EROM। बाइबलले हामीलाई यस्तो फेसन गर या त्यस्तो फेसन नगर भन्दैन, तर बाइबलले हामीलाई सिद्धान्त सिकाउँछ। सुन्नुहोस् है, अब कतिजनालाई चाहिँ यो वचन भन्दै गर्दाखेरि मनै पर्दैन, फेरि रिस उठिहाल्छ, झोक चलिहाल्छ। एकपल्ट मैले यो प्रचार गरेको थिएँ, यो प्रचार गर्दै गर्दाखेरि कसैलाई एकदम झोक चलिहाल्यो, कमेन्ट आइहाल्यो मजाले है। सुन्नु त सुन्दा रहेछ, तर समयमा बुझ्छ है, समयमा बुझ्छ त्यो कुरालाई। सो एनिवेज, यो जुन चाहिँ इरोम भन्ने शब्द चलाएको छ, त्यो इरोमसँग चाहिँ के जोडेको छ हेर्नुहोस् है, त्योसँग चाहिँ लाज जोडेको छ, लाज। सो फियरसँग चाहिँ नि अब पहिलो कुरा म तपाईँलाई भन्न चाहन्छु यहाँ, फियरको बाई प्रडक्ट के के छ हाम्रो जीवनमा हेर्नुहोस् है। फियरको बाई प्रडक्ट चाहिँ नि हामीलाई जीवनमा लाज लाग्न थाल्छ, लाज लाग्नु। आज त मान्छे नाङ्गै हिँड्दा पनि लजाएको छैन नि, त्यो त गति छाडा हो, त्यो त पापको दासत्व हो, पापको दासत्व हो। सो पापको दासत्वमा शैतानले त्यो मान्छेलाई नाङ्गै बनाउने कोसिस गरिरहेको छ। कतिजना त्यस्तो अशुद्ध आत्माले ग्रसित भएको हुन्छ। त्यो अशुद्ध आत्माले ग्रसित भएको मान्छे चाहिँ मान्छेको बिचमा गएर लुगै खोलिदिन्छ, त्यो भूतात्मा हो, भूतात्मा हो। तर त्यसको सम्बन्ध चाहिँ केसँग छ याद छ? डरसँग छ, फियरसँग छ, फियरसँग छ। सो शैतानले चाहिँ त्यो मान्छेलाई यस्तो खालके बनाएको हुन्छ कि नाङ्गै हिँड्ने। सो हामीले एकजनासँग डिल गर्दै थियो एउटा समयमा है, त्यो उसले उसको कथा भन्दै थियो। शैतानले चाहिँ उसलाई के भनेको थियो भन्दाखेरि चाहिँ उसलाई भन्यो अरे, तँ नाङ्गै भएर अहिले बजार बिचमा हिँडिस् भने चाहिँ पृथ्वी अन्त हुन्छ, सो तैँले पृथ्वी अन्त गर्दै आज भनेर भन्दैछ उसलाई। अनि उसले साँच्ची नै उसले शैतानको कुरालाई विश्वास गर्यो, ऊ नाङ्गै भएर हिँड्यो है, पृथ्वी चाहिँ अन्त भएन, उसको लाजको चाहिँ उसको चाहिँ अब सबै मान इज्जतको चाहिँ अन्तै भयो। सुन्नुहोस् है, तर नि अहिले हामीलाई हाँस उठ्छ नि है, तर भूतात्मा हो त्यो, त्यो चाहिँ डरसँग जोडेको छ, डरसँग जोडेको छ। सो त्यसको विभिन्न प्रडक्ट्सहरू छ। आज मान्छेले नि त्यो फाटेको लुगा लाउने है, नग्नतालाई देखाउने वस्त्रहरू लगाउने, अब बाइबलमा हामीलाई काम त्यस्तो नलगा भनेर लेखेको छैन, तर नि हामीलाई एउटा कुरा बताएको छ, नाङ्गैपनासँग चाहिँ लाज जोडेको हुन्छ, नाङ्गोपनासँग चाहिँ लाज जोडेको हुन्छ भनेर चाहिँ बाइबलले बताएको छ। सो जब उनीहरूले पाप गरे नि, तब उनीहरू परमेश्वरसँग डराउन थाल्यो। मान्छे अघि चाहिँ परमेश्वरसँग ऊ बात मार्थ्यो, उसलाई परमेश्वरको उपस्थितिमा जानुदेखि लाज लाग्न थाल्छ। उसलाई नि सुसमाचारदेखि ऊ लजाउनु थाल्छ, ऊ क्रुसदेखि लजाउनु थाल्छ। थुप्रो कुराहरूको जीवनमा नि उसको जीवनमा लाज आउँछ। सो हेर्नुहोस् है, डर भन्ने बित्तिकै कतिजनालाई चाहिँ अँध्यारोको डर, भूतको डर है, राति दैलो यसो खोल्यो भने पनि डर, एउटा पत्ता झऱ्यो भने पनि डर है, त्यो पनि डर नै हो। तर त्योभन्दा ठुलो इस्युलाई आज हामी सिक्दैछौँ, किनभने त्यो बादको कुराहरू हो। तिनीहरू चाहिँ सानैदेखि नै आमा बाउले खाना खाएन भने है, त्यो एउटा बोरावाला आउँछ है, त्यो बाजे आउँछ है, त्यो यसो डमरू बजाउने बाजे आउँछ लान्छ है भनेर नानीको जीवनमा के रोपिदिएको हुन्छ? डर रोपिदिएको हुन्छ। अनि त्यहाँदेखि के हुन्छ, त्यो भन्ने बित्तिकै उसले डरले के गर्छ, खाना खान्छ। सो के भयो, उसलाई एउटा कन्ट्रोलिङ स्पिरिटसँग एक्सपोज गराउँदै गरेको हुन्छ। हामी आमा बाउले थाहा नपाउँदै गर्दाखेरि हामी त्यसरी नियन्त्रण गर्ने आत्मासँग हामीले एक्सपोज। कतिजना आज तपाईँ त्यस्तो डरले ग्रसित हुनुभएको छ। हामी प्राय सानोमा कुनै न कुनै डरको एउटा हाम्रो जीवनमा फर्म राखिदिएको हुन्छ, या भूतको पिक्चर हेरेको हुन्छ, अनि त्यो भूतको पिक्चरको त्यो डर कहिले पनि माइन्डबाट हट्दैन। अन्त के हुन्छ, उसलाई एउटा कोठामा छ भने पनि हेरिरहेको छ जस्तै, यसो ऐना हेर्नु पनि कसैलाई डर लाग्छ एक्लै छ भने। किन? किन त्यो फियर रोपेको छ नि त उसले हेरेको कुराहरूबाट, उसले हेरेको मुभिजहरूबाट। तर त्योभन्दा पहिला चाहिँ नि के रोपेको हुन्छ भन्दाखेरि चाहिँ नि लाज रोपेको हुन्छ, लाज। सो आज हामी डिल गर्छौँ नि हाम्रो जीवनमा। तपाईँले म डरको आत्मालाई डिल गर्छु भन्दै गर्दाखेरि चाहिँ याद राख्नुहोस्, तपाईँको जीवनको लाजहरूलाई, जुन कुरामा कतिजना लजाइरहेको छ प्रभुको कुराहरूसँग, प्रभुको सत्यताहरूसँग कतिजना लजाएका छन्। म एउटा के भन्नु, म एउटा प्रभुलाई विश्वास गर्ने विश्वासी हो भन्नु पनि लजाउँछ। किन? किन त्यसो गर्यो भने त मलाई मार्छ, त्यसो गर्यो भने त मलाई नाश गर्छ। त्यो हो, त्यो डरले चाहिँ नि तपाईँलाई जहिले पनि खुम्चाएर राखिरहेको हुन्छ। र बाइबलमा डर र लाजको बारेमा भनेको एक दुईवटा कुरालाई म तपाईँलाई बताउनु पर्यो। प्रभुले के भन्नुभएको छ लुका 9:26 पदमा, लुका 9:26 पद हेर्नुहोस्। लुका 9:26 प्रभु येशू ख्रीष्टले यसरी भन्नुभएको छ, तर कोही मदेखि र मेरो वचनदेखि शर्माउँछ अथवा लजाउँछ। वचनले के भन्दैछ? तर कोही मदेखि र मेरो वचनदेखि शर्माउँछ भने मानिसको पुत्र पनि आफ्नो महिमामा र पिताको र पवित्र दूतगणको महिमामा आउँदाखेरि त्योसँग लजाउनेछ। कतिजना मान्छेले नि परमेश्वरको वचनले यस्तो नगर, यस्तो नलगा, यस्तो नखा भनेको छ भने नि भन्नु लजाउँछ। मैले यस्तो भने भने त मलाई एक्लै बनाइन्छ होला। अब त्यो चाहिँ के, त्यो लाज चाहिँ कहाँबाट आएको हो? पहिला डरबाट आएको। सुन्नुहोस् है, त्यो लाज डरबाट आएको हो। सो तपाईँ डराउनु थालेपछि चाहिँ नि तपाईँ प्रभुको वचनसँग लजाउनु थाल्छ बिस्तारै बिस्तारै। अब डर कहाँदेखि सुरु भयो? आज्ञालाई उल्लङ्घन गर्न थाल्नुहोस्, डर आउनु थालिहाल्छ। परमेश्वरको कमान्डमेन्टलाई नि तपाईँले ब्रेक गर्नुहोस्, डर आउँछ। कतिजना मान्छे नि यस्तो आँटिलो बेहोरा देखाइरहेको हुन्छ, तर कातरै हुन्छ, भित्रबाट डर छेरुवा हुन्छ। किन? किनभने उसले परमेश्वरको आज्ञालाई के गरेको छ? उल्लङ्घन गरेको छ। सो परमेश्वरको आज्ञालाई नि उल्लङ्घन गरेपछि चाहिँ हाम्रो जीवनमा डर आउँछ। आज्ञा के थियो आदमलाई? तैँले त्यो रुखको फल नखानु, नखानु। पहिलो कुरा खानु र नखानुमै थियो। पहिलो कुरा जीवन र मृत्युको शक्ति चाहिँ कहाँ छ मान्छेको? जिब्रोमा छ भनेको छ नि, टङमा छ भनेको छ नि। यो जिब्रोले हामीलाई बहुत, यसले पृथ्वीको चक्रमा पनि आगो लगाइदिन्छ भनेको छ। आदमले त्यो दिन फल खायो नि, पृथ्वीको चक्रमै आगो लाग्यो। त्यो आगोले भेटाउँदा भेटाउँदा हामीलाई पनि भेटाएको छ है। तर आदमले नखाएको भए नि फेरि मैले खान्थेँ।
आदमले नखाएको भए चाहिँ मैले खान्थेँ। म सधैँ अरू बेला भन्छु, आदमले किन खायो भनेर सोध्नु चाहिँ जायज प्रश्न होइन है। यो चाहिँ जान्नुपर्छ, आदमले नखाएको भए चाहिँ तपाईँ र मैले पक्का खान्थ्यो। त्यस कारणले गर्दाखेरि आदमले खाइहाल्यो, सबै दोष लाउनु सजिलो भएको छ हामीलाई, जे गऱ्यो भने पनि आदमले गर्दाखेरि भनेर है। जे गरे पनि आदमले पाप नगरेको भए त ढुक्कै हुन्थ्यो नि है। त्योभन्दा पनि बेस्ट चाहिँ परमेश्वरले त्यो अदनको बगैँचामा रुख नै नराखिदिनु भएको भए त झन् राम्रो हुन्थ्यो। परमेश्वरलाई सिकाउने कोसिस गरिरहेको हुन्छ है। परमेश्वरले एउटा कुरा नखा भनेको त हामी कस्तो अटेरी गर्छौँ, ढिट गर्छौँ है। त्यो रुख नराखेर फ्री will नदिएको हो भने त नारा लगाएर धर्ना धरेर के के गर्थ्यो गर्थ्यो होला है। प्रभुले रुख राखिदिनु भएको चाहिँ केसको प्रमाण थियो? तिम्रो स्वतन्त्र चुनाव छ भन्ने। आज पनि तपाईँको परमेश्वरको आज्ञालाई मान्ने र नमान्ने तपाईँको स्वतन्त्र चुनाव हो। वचनको सत्यतालाई हामी यहाँ सेयर गर्दैछौँ। मान्नुहोस् नमान्नुहोस्, that is your own thing. तर यदि यो विनाशीले अविनाशीलाई धारण गर्दै गर्दाखेरि चाहिँ हामी अनन्त महिमामा प्रवेश गर्छौँ या अनन्त शर्ममा प्रवेश गर्छौँ, त्यो चाहिँ हाम्रो आजको दिनको चुनावहरूले हुन्छ। प्रभुले दाम तिरिसक्नु भएको छ, तर प्रभुले दाम तिर्दा तिर्दा पनि बिचमा चाहिँ नि तपाईँ र मेरो चुनावको कुरा छ, तपाईँ र मेरो चुनावको कुरा छ। सो यहाँ के भयो, जब उनीहरूले त्यो फल खायो उनीहरूभित्र लाज आयो। अनि प्रभुले भन्नुभयो, जो मदेखि र मेरो वचनदेखि लजाउँछ। सो त्यो लाजले चाहिँ नि हाम्रो जीवनमा के इफेक्ट छ भने आज हामी परमेश्वरको वचनदेखि पनि लजाउँछौँ। स्टिल परमेश्वरको कमान्डमेन्टहरूदेखि हामी लजाउँछौँ। परमेश्वरको वचनले यो नगर भनेको छ, हामी बोल्डली भन्नै सक्दैनौँ। तिमीले किन यो नगरेको भन्दाखेरि चाहिँ प्रभुको वचनमा नगर भनेर लेखेको छ। ए, कस्तो सजिलो छ नि खासमा है। अन्त अर्को साथीले त गर्छ त है। तपाईँले यति नै भन्नुपर्छ, प्रभुको वचनले नगर भनेको छ र मैले नगरेको। उसले के गर्दैछ त्यसको हिसाब म भन्नु सक्दिनँ तपाईँलाई, तर म चाहिँ यस कारणले गर्दिनँ किनभने परमेश्वरको वचनले नगर भनेको छ। अब त्यो चाहिँ तपाईँले कोही कोही बेला सुनेर थाहा पाउने कुरा होइन। त्यो चाहिँ दिनरात तपाईँले प्रभुको वचन पढ्नुभयो भने चाहिँ तपाईँले थाहा पाउनुहुन्छ परमेश्वरको वचनले के नगर भनेको छ अनि के गर भनेको छ। तिमीले किन यो गरेको? किनभने प्रभुको वचनले गर भनेको छ, त्यस कारणले गर्दाखेरि मैले गरेको। अन्त उसले त गर्दैन त है, त्यो मेरो भाग होइन, त्यो मेरो भाग होइन। प्रभुको वचनले नगर भनेको कुरा के के गर्दै हुनुहुन्छ तपाईँहरूले? हजुर, यो एउटा प्रश्न छ। यो मैले जज गरेको होइन, मेरो लागि पनि हो। प्रभुको वचनले के के चाहिँ नगर भनेको छ हामीलाई र हामीले के चाहिँ त्यो गर्दैछौँ? सो प्रभुको वचनले हामीलाई नढाँट, नचोर, व्यभिचार नगर, अर्काको चिजको लोभ नगर, अर्काको निन्दा नगर, यो सबै कुराहरू भनेको छ। गर्दैछौँ हामी? यसको जज हामी होइन, म होइन त यसको जज। यसको लागि चाहिँ हामी आफैले नै यो वचन अनुसार लुकाको किताब 9 अध्यायको 26 पद अनुसार यो वचनले हामीले जज गर्नुपर्छ। प्रभु येशू ख्रीष्टले के भन्नु भने नि, मैले बोलेको वचनले चाहिँ एक दिन सबै कुराको न्याय गर्छ भनेको छ। प्रभुले जे बोल्नु भएको छ त्यो कुराले चाहिँ सबै कुराको न्याय गर्छ। सो प्रभुले भन्नुहुँदैछ, कोही मदेखि र मेरो वचनदेखि शर्माउँछ भने, सो प्रभुदेखि शर्माउनु, आदमलाई प्रभुदेखि कहाँदेखि शरम लाग्नु थाल्यो? हजुर, जब उसले आज्ञालाई के गर्यो? भङ्ग गर्यो। त्यहाँदेखि चाहिँ अघि त्यही प्रभुसँग बात मारिरहेको, अघि त्यही प्रभुसँग एभ्री इभिनिङ बसेर डिनर गरिरहेको, अघि त्यही प्रभुले उसलाई हात पक्रेर सिकाउनु भएको, अब त्यही प्रभुसँग उसलाई लाज लाग्न थाल्यो, लाज लाग्न थाल्यो। अनि उसले भन्यो, तपाईँको आवाजलाई सुने म, अनि म लुकेँ किनभने म नाङ्गै छु। प्रभुले भन्नुभयो, मैले नखा भनेको फल खायौ तिमीले? तिमीले खायौ त्यो फल? सोध्नुभयो प्रश्न, किन?
किनभने उनीहरूको भाषा जो आदम र परमेश्वरको भाषा बोल्दै थियो नि है, त्यो भाषामा त्यो नाङ्गोपनको डेफिनेसन, अगाडिको डेफिनेसन र पछाडिको डेफिनेसनमा चाहिँ ठुलो भिन्नता थियो, ग्रेट डिफरेन्स थियो। सो हाम्रो जीवनमा नि त्यहाँदेखि नग्नता सुरु हुन्छ, त्यहाँदेखि नाङ्गोपना सुरु हुन्छ। हेर्नुहोस्, हामी नाङ्गो आएको हो, नाङ्गै फर्किन्छ। अयुबले पनि त्यही भनेको छ, उपदेशकले पनि त्यही भनेको छ, 5 अध्यायले भनेको छ, हामी नाङ्गो आयो नाङ्गै फर्किन जान्छौँ भनेर भनेको छ। तर त्यो नाङ्गोपना चाहिँ एउटा ओरिजिनल स्टेट हो हाम्रो। तर नि अर्को नाङ्गोपना चाहिँ डरले ल्याउँछ। अब यो चाहिँ कहाँदेखि सुरु भएको छ भन्दाखेरि चाहिँ आदमदेखि सुरु भएको रहेछ। सो आदमको डिएनए त हामीसँग छ नि त, बोकिरहेको छौँ हामीले। सो त्यो डिएनए भित्र अलरेडी डर छ। अनि डरले गर्दाखेरि हामी जीवनमा कहिले पनि सही निर्णय लिन सक्दैनौँ। डरले नि गर्दाखेरि आदम के गर्यो? परमेश्वरदेखि लुक्न थाल्यो। आदम को थियो? बाइबलले भन्छ आदम परमेश्वरको छोरा थियो भनिकन। अब छोराले नै गल्ती नै गरेको भए ऊ कहाँ कुदेर जानुपर्ने थियो? हजुर, बाउकोमा कुदेर जानुपर्ने थियो। बाउकोमा कुदेर जाने। यहाँ हाम्रो घरमा थुप्रो नानीहरू छ है। यहाँ हाम्रो घरमा अस्ति एउटा ठुलो डाइनिङ टेबल थियो ग्लासको, फुटेछ आउँदाखेरि त दुई फ्याक भइरहेको रहेछ। अन्त अब त्यहाँ कोही पनि कसैले पनि फुटाएको होइन। कसले फुटाएको भन्दाखेरि मैले फुटाएको त कसले पनि भन्दैन। अन्त त्यहाँ टेस्ट गर्नु पर्यो, कटन टेस्ट। कटन टेस्ट गर्दाखेरि चाहिँ निस्किहाल्यो फेरि कसले फुटाएको रहेछ भनिकन। अन्त मैले नानीहरूलाई सम्झाउँथेँ, जब पनि हामी गल्ती गर्छौँ जीवनमा, हामी कुदेर परमेश्वरकोमा जानुपर्छ। प्रभु मैले यो फुटाएँ भन्नुपर्छ, प्रभु मेरो जीवनबाट यो भयो। अब डरले चाहिँ के गर्छ भने लाज ल्याउँछ। लाजले चाहिँ हामीलाई परमेश्वरदेखिको सम्बन्धलाई तोड्नु थाल्छ बिस्तारै बिस्तारै। सो मैले प्रभु यो गरेँ है, या मैले कुनै व्यक्तिको विरुद्धमा पाप गर्दैछु, मैले कसैको विरुद्धमा गलत काम गरेको छु भने पनि मेरो जीवनमा यति नै हो, मैले गर्नुपर्ने सजिलो तरिका चाहिँ के हो भने मैले यो गरेँ, मेरो जीवनबाट यो भुल भयो। जब हामी मानिलिन्छौँ नि, त्यसले चाहिँ हामीलाई स्वतन्त्रता दिन्छ। तर नि अब डर आएपछि, लाज आएपछि चाहिँ हो त्यो पटक्कै मान्नु दिँदैन, मान्नै दिँदैन, एरोगेन्ट बनाइदिन्छ। कतिजना चाहिँ एरोगेन्ट हुन्छ, उसले मान्दैन। त प्रभुले भन्नुभयो मैले बोलेको वचनले एक दिन तिमीहरूलाई न्याय गर्छ है। सो यहाँ प्रभुको वचनले के भन्दैछ हेर्नुहोस् त। प्रभुको वचनले भन्दैछ जो चाहिँ मेरो कुरादेखि शर्माउँछ, जो चाहिँ मेरो कुरादेखि लजाउँछ। अर्को ठाउँमा नि पावलले के भनेको छ, रोमीको किताब 1 अध्यायको 16 पद, रोमी 1:16 के भन्दैछ, म सुसमाचारदेखि लजाउँदिनँ भनेको छ। I am not ashamed of the gospel, किनभने यो चाहिँ विश्वास गर्नेहरूको लागि परमेश्वरको उद्धारको शक्ति हो भनेर लेखेको छ। So gospel is the power. सुसमाचार चाहिँ शक्ति हो, शक्ति हो। त सुसमाचार चाहिँ तपाईँ बजारको बिचमा उभिएर यूहन्ना 3:16, for God so loved the world that he gave his only begotten son भन्नु मात्रै होइन, त्यो पनि हो सुसमाचार, पक्का हो, किनभने परमेश्वरको वचन हो। सुसमाचार चाहिँ तर तपाईँको लाइफ हो, लाइफ हो। प्रभुले के भन्नुभयो, you are the chosen race, तिमीहरू चाहिँ चुनिएको जाति हो, एउटा पवित्र जाति, अलग जाति। अलग भनेको चाहिँ कस्तो हुन्छ? अलग भनेको अलग नै हुन्छ नि त। सबै रातो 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 रङको लगाएर आइरहेको बेलामा तपाईँले चाहिँ सेतो रङको लाउनु भएको छ भने तपाईँलाई के भन्छ? यो चाहिँ अलग्गै रहेछ। सो पवित्रता भनेको पनि त्यस्तै हो। सबैजना पापमा रङ्गिएको बेलामा नि तपाईँ चाहिँ अलग्गै हुनुहुन्छ। That is gospel. त्यो चाहिँ सुसमाचार हो। अनि पावलले भन्यो म चाहिँ सुसमाचारदेखि लजाउँदिनँ। I am not ashamed of the gospel. किन लाजको सम्बन्ध चाहिँ, डरको सम्बन्ध चाहिँ केसँग हुँदो रहेछ? सजाइसँग हुँदो रहेछ। सो र डरलाई चाहिँ नि प्रभु येशू ख्रीष्टले बाइबलले भनेको छ, उहाँले चाहिँ डरलाई घृणा गर्नुभयो, लाजलाई घृणा गर्नुभयो भनेको छ। हिब्रूको किताब 12 अध्यायको 2 पद हेर्नुहोस् सबैले। हाम्रो अगाडिको दौडलाई चाहिँ नि हामी कसरी दौडिन्छौँ जीवनमा, सुन्नुहोस्। हिब्रूको किताब 12 अध्यायको 2 पद। म सक्न आँटेँ, अब यो मेसेजलाई फेरि अर्को पालि कन्टिन्यू गर्छु, तर आज अलिकति हेभी भयो सबैजनाको लागि। तर फर्स्टमै हेभी भनेको चाहिँ राम्रै हो, किनभने आज त हामी छिटो होल नाइट प्रेयर सुरु गरेको छौँ नि त। अरू बेला फेरि हेभी भन्यो भने चाहिँ तपाईँ ढिलो सुरु हुन्छ, त्यहाँदेखि त त्यसै पनि ढल्छ। त्यसै यहाँ कतिजना ढलिसक्यो, यहाँ ढलेकोहरूलाई यसो उठाइदिनुहोस् त। सो हिब्रूको किताब 12 अध्यायको 2 पदमा के भनेर लेखेको छ हेर्नुहोस् त। हिब्रू 12 को 2 पदमा, हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुने राखिदिएको आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानिकन क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुभयो। सो यहाँ जुन चाहिँ अपमान भन्ने शब्द चलाएको छ, त्यसलाई चाहिँ लाज भनेको छ, सेम भनेको छ। सो उहाँले चाहिँ के गर्नुभयो? उहाँले चाहिँ लाजलाई घृणा गर्नुभयो। हेर्नुहोस् है, लाजलाई चाहिँ नि हामीले घृणा गर्नुपर्छ। जुन कुराले मेरो जीवनमा लाज ल्याउँछ नि, हो त्यो कुरालाई चाहिँ मैले घृणा गर्नुपर्छ। है, हामी घट्नुदेखि लजाउँछौँ नि कोही कोही बेला, मुखले गीतले त भन्दै गरेको हुन्छ, ओ प्रभु तपाईँ बढ्नुहोस् म घट्छु। तर घट्नु परोस् त, अब कस्तो झगडा हुन्छ त्यहाँ त, वार हुन्छ। तर त्यसलाई हामीले घृणा गर्नुपर्छ, त्यसलाई हामीले घृणा गर्नुपर्छ। किनभने लाजलाई घृणा गऱ्यो भने मात्रै हाम्रो अगाडि राखेको दौडलाई नि हामीले पुरा गर्न सक्छौँ। तपाईँको लाजलाई डिफेन्ड नगर्नुहोस्। Don't defend your shame. नगरौँ हामी। मैले नि मेरो लाजलाई नि मैले डिफेन्ड गर्नु हुँदैन, मैले डिफेन्ड गर्नु हुँदैन। किन? त्यसले चाहिँ मलाई अगाडि दौडिन दिँदैन। त्यो चाहिँ मेरो लागि सजिलैसँगले अल्मलाउने के हो? टन्ठा हो। सजिलैसँगले अल्मलाउने टन्ठा। अनि पावलले के भनेको छ भने नि, दोस्रो कोरिन्थी 4 अध्यायको 2 पदमा के भनेको छ? दोस्रो कोरिन्थी 4 अध्यायको 2 पदमा पावलले यसरी भनेको छ, म पढिदिनु पर्यो। उसले यसरी भनेको छ, हामीले शर्मका र लुकी छिपी गर्ने कामहरू त्यागेका छौँ। हामी धूर्त काम गर्न वा परमेश्वरको वचनलाई हेरफेर गर्नदेखि इन्कार गर्छौँ। हेर्नुहोस्, कतिजना अहिले मैले तपाईँहरूलाई सोधेँ, तपाईँहरू कतिजनाले परमेश्वरको वचन हेरफेर गर्दै हुनुहुन्छ भने हामी सबैले भन्छ, ओहो म त गर्दिनँ। तर हाम्रो व्यवहारले नि जबसम्म हामीले धूर्त बेहोरालाई छोडेको हुँदैनौँ नि, त्यो धूर्त बेहोराले चाहिँ परमेश्वरको वचनलाई हेरफेर गर्दै नै गरेको हुन्छ, गर्दै गरेको हुन्छ। हामीमा चाहिँ एउटा रिलिजियस स्पिरिट आइसकेको हुन्छ फेरि कोही कोही बेला है, हामी त एकदम परमेश्वरको ललाई मान्ने हो, यो नमान्ने, अरूलाई घृणा गर्दै गरेको, तर धूर्त बेहोरा, यो धूर्त त अस्ति पनि मैले सेयर गर्दै थिएँ है। पहिलो पत्रुस, दोस्रो पत्रुस 2 अध्यायलाई सेयर गर्दै थिएँ। पहिलो पत्रुस 2 अध्याय, सरी। ड्रग एडिक्टबाट नि एउटा मान्छे जाति हुनु डरलाग्दो शक्तिशाली टेस्टिमनी हो। तर ड्रग एडिक्टबाट जाति भएको मान्छेले नि त्यो छल्ने बेहोरा हुन्छ नि, अलिअलि ढाँट्ने, छक्काउने, छेलिने, ठग्ने है, त्यो बेहोरा जाति हुनु चाहिँ बहुत जिन्दगी लाग्छ, जमाना लाग्छ। यदि छोडेन भने अनन्ततासम्म पछ्याएर जान्छ। सो त्यसले गर्दाखेरि नि छेलिने बेहोरा, ठग्ने बेहोरा, अन्त मान्छेले के हेर्छ? मान्छेले चाहिँ यसरी कन्सिडर गर्छ नि, ओ बिचरा यो ड्रग एडिक्ट थियो, यो भाइ राम्रो भयो, यो बहिनी राम्रो भयो। तर नि छली बेहोरा त्यो पुरानो खमिरलाई चाहिँ हटाएकै हुँदैन। अन्त त बाइबलले के भनेको छ? पुरानो खमिरलाई हटाऊ।
एउटा बेविचारी मान्छे नि जाति भयो भने हामीलाई खुसी लाग्छ, कस्तो बेविचारी थियो, तर छल्ने बेहोरा, छक्काउने बेहोरा। अन्त पावलले यहाँ के भन्दैछ, हामीले शर्मका र लुकी छिपी गर्ने कामहरू त्यागेका छौँ। किन पावल माइटी थियो? किन पावलले भन्न सक्यो मेरो लागि जिउनु ख्रिस्ट हो र मर्नु लाभ हो भनेर? किनभने उसले चाहिँ यो कुरालाई त्यागेको रहेछ। लुकी छिपी गर्ने कामहरू, ब्याकडोर्स चलाउने, ब्याकडोर। कतिजनाको यस्तो यस्तो धुर्त बेहोरा हुन्छ, उसलाई थाहा हुन्छ कहाँ कुन चाहिँ कीलाई थिच्नु, कुन चाहिँ कीलाई थिच्नु। अनि त्यो चाहिँ पटक्कै जाति हुँदैन रहेछ। पटक्कै हामी हाम्रो लाइफको नि एज अ टिम, मेरो आफ्नै जीवनमा म हेर्दाखेरि पनि मेरो जीवनको सबैभन्दाखेरि ठुलो शत्रु नै यही हो। मेरो लाइफको सबैभन्दा ठुलो शत्रु नै यही हो। यसले मलाई नाश गर्छ भनेर मलाई थाहा छ, तर भए पनि सिगरेट खाएको जस्तै, सिगरेटको खोलमा लेखेको हुन्छ नि है, सिगरेट खायो भने तिमीलाई क्यान्सर हुन्छ, यत्रो क्यान्सर लागेको नक्सा पनि बनाइरहेको हुन्छ, तर भए पनि मान्छेले फुक्दै गरेको हुन्छ त्यसलाई नै। सो मेरो जीवनमा यो बेहोरा चाहिँ मेरो लागि किलर हो, किलर हो। यसले चाहिँ स्योर सर्ट है, त्यो सिगरेट खानुले त्यो मान्छेलाई क्यान्सर लाग्छ कि लाग्दैन शरीरमा थाहा छैन, तर स्पिरिचुअली चाहिँ नि यो लुकी छिपी गर्ने बेहोराले चाहिँ निश्चय नै मेरो जीवनमा के ल्याउँछ? नाश ल्याउँछ, ल्याउँछ ल्याउँछ ल्याउँछै ल्याउँछ। अन्त एक दिन चाहिँ त्यही भागहरू चाहिँ उसको डर छ जीवनमा, त्यही भागहरू चाहिँ डर छ। अन्त त्यो भागहरू त्यो मान्छेको जीवनमा एक दिन डर छ, अनि त्यो डढेको दिन चाहिँ लज्जित हुन्छ, परमेश्वरको अगाडि लज्जित हुन्छ भनेर लेखेको छ। पहिलो कोरिन्थी 3 अध्यायको 13 अनि 14 पदमा लेखेको छ। सो काठ घाँस परालको कामहरू चाहिँ जल्छ अनि के हुन्छ? लज्जित हुन्छ, हेर्नुहोस् है। सो पावलले भन्दैछ हामीले शर्मको र लुकी छिपी गर्ने कामहरू त्यागेका छौँ। हामीले धूर्त काम गर्न वा परमेश्वरको वचनलाई हेरफेर गर्न इन्कार गर्छौँ। प्रभु येशू ख्रीष्टले के गर्नुभयो? आफ्नो अगाडि राखेको दौडलाई पुरा गर्नको लागि चाहिँ लाजलाई उहाँले घृणा गर्नुभयो। उहाँ लजाउनु भएन, उहाँले वचनलाई जिउनु भयो, 100% जिउनु भयो, लजाउनु भएन। हामीलाई चाहिँ लाज लाग्छ नि, कोही कोही बेला नजानेको कुरा पनि जानेको एक्टिङ गरिरहेको हुन्छ नि, खासमा चाहिँ जानेकै हुँदैन, कुन चाहिँ ह्यान्डल हो कुन चाहिँ टुप्पो हो बुझेकै हुँदैन। अहिले चलाउला जस्तो गर्छ भनेर चलाउनु दियो भने चाहिँ है ह्यान्डललाई चाहिँ ठाडो बनाएर राखिरहेको हुन्छ, बेडलाई चाहिँ उतानो ठाडो पारेर राखिरहेको हुन्छ, टुप्पोलाई चाहिँ बेड जस्तै समातिरहेको हुन्छ। हाम्रो बेहोराहरू त्यस्तो छ, मेरो बेहोरा त्यस्तो छ। I have to overcome. यो लुकी छिपी गर्ने कुराहरूलाई हामी हटाउँ हाम्रो जीवनबाट। किन? किनभने यसले चाहिँ हामीलाई बढ्नु दिँदैन, बढ्नु दिँदैन। सो यो चाहिँ लाजको कुराहरू, यो शरमको कुराहरू। सो जब आदम र हावाले पहिलोपल्ट आज्ञालाई उल्लङ्घन गरे नि, उनीहरूको जीवनमा के आयो? डर आयो। सो आज हामी प्रार्थना गर्दै गर्दाखेरि नि हाम्रो आफ्नो जीवनमा, अब पिता पुर्खाबाट आएको कुरा एकपट्टि छ, तर मेरो आफ्नो व्यक्तिगत जीवनमा चाहिँ कहाँदेखि चाहिँ डर सुरु भयो? From where did it start? प्रभुले के भन्नुभएको छ? कहाँदेखि तिमी झरेको छौ, कहाँदेखि तिमी गिरेको छौ, त्यसलाई पहिला सम्झ र त्यसमाथि काम गर भनेको छ। सो आज हामी प्रार्थना गर्दै गर्दाखेरि नि यो एउटा एरियालाई हामी हेरौँ, यो एउटा एरियालाई हेरौँ। तपाईँ सायद सानो बालक होला, तपाईँ हुर्केको एउटा बाजे बोजू होला, सायद तपाईँ नातिहरूको धनी होला, या नाता नातिनाहरूको धनी होला, या पनाति खनातिको पनि धनी होला। तर भए पनि नि यो एउटा एरिया हुन्छ हाम्रो लाइफमा जसले चाहिँ हामीलाई प्रेममा सिद्ध हुन दिँदैन। बाइबलले भनेको छ पुरा प्रेमले चाहिँ डरलाई के गर्छ? हटाउँछ। किनभने डरको सम्बन्ध चाहिँ दण्डसँग हुन्छ र जो डराउँछ ऊ प्रेममा सिद्ध हुँदैन। र डराउने कुरा चाहिँ के रहेछ? परमेश्वरको वचनलाई इन्कार गर्नु, प्रभुसँग लजाउनु, सुसमाचारदेखि लजाउनु, शर्मका लुकी छिपी गर्ने कामहरू, शर्मका लुकी छिपी गर्ने कामहरू, धूर्त काम, परमेश्वरको वचनको हेराफेरी। सो यो हामीमा छैन भनेर चाहिँ भन्न सक्दैन, म चाहिँ भन्न सक्दिनँ सिन्सियरली। आज म तपाईँलाई सिकाउँदैछु नि, एउटा एज अ लिडर यहाँ अगाडि बसेर सिकाउँदैछु, तर let me tell you very transparently, यो भन्नु सक्ने मेरोमा आँट नै छैन। किनभने म कतिपल्ट मेरो जीवनमा नि त्यो धूर्त बेहोरा एक्टिभ भएको देखिरहेको छु, अरूहरूलाई सिकाइरहेको छु, तर आफ्नै जीवनमा देखिरहेको छु। पावलले पनि भन्दैछ मैले त्यागेँ भन्दैछ। र पावलले पनि सुरु गर्दै गर्दाखेरि थिएछ, ऊ लजाएन, उसले भन्यो, किनभने प्रभुको वचनसँग लजायो भने चाहिँ एक दिन प्रभु पनि लजाउँछु भन्नुभएको छ नि त। र त्यसले गर्दाखेरि उसले के गर्यो, उसले लुकाएन। आज हामी हाम्रो जीवनको डरलाई डिल गर्दै गर्दाखेरि यो एरियालाई, सो अरू कुरालाई हामी सिक्दै जान्छौँ र आज हामी यो एरियालाई हेरौँ। सो बेसिकली सुरुदेखि भनेको कुरालाई एकपल्ट म तपाईँलाई रिभ्यू दिन चाहन्छु। पहिलो कुरा हामीले हेऱ्यौँ, डर एउटा आत्मा हो भनिकन, फियर is a spirit भनिकन। अनि त्यो चाहिँ के हो? अनक्लिन स्पिरिट हो। अनि फियरको सम्बन्ध चाहिँ केसँग छ? दण्डसँग छ, पनिसमेन्टसँग छ। अनि फियरले चाहिँ हामीलाई के गर्दो रहेछ? हाम्रो जीवनमा लाजलाई ल्याउँदो रहेछ है। अनि फियरले चाहिँ हामीलाई नाङ्गो बनाइदिँदो रहेछ। हाम्रो स्पिरिचुअल स्टेटलाई चाहिँ, हाम्रो आत्मीयतालाई चाहिँ एउटा शारीरिक अवस्थामा परिवर्तन गरिदिँदो रहेछ। तपाईँ स्पिरिचुअली ग्रो गर्दै हुनुहुन्थ्यो, तर जीवनको कुनै ठाउँमा गएर तपाईँ डराउनु भयो। कोही कोही बेला हामी एउटा यस्तो कल्पना बनाउँछौँ मनमा, अनि त्यो कल्पनामै हामी के के गर्छौँ, अनि त्यो सपना भत्किन्छ, त्यो एउटा बबल भत्किन्छ भनेर चाहिँ हामी त्यसलाई प्रोटेक्ट गर्ने कोसिस गर्छौँ। सुन्नुहोस्, नगर्नुहोस् त्यसो, किनभने त्यसले तपाईँलाई नाङ्गो बनाइदिँदो रहेछ है। त्यो फुट्नुपर्ने बबललाई फुटाइदिउँ आज हामी। अनवान्टेड बबल्सहरूलाई नि हाम्रो जीवनमा नराखौँ, अनवान्टेड पानी फोकाहरूलाई नराखौँ, हामी फुटाइदिउँ त्यसलाई। आज हामी यो प्रार्थना गर्दै गर्दाखेरि यो विश्वासको साथमा हामी यो प्रार्थना गर्नेछौँ। सो यो प्रार्थना गर्दै गर्दाखेरि चाहिँ के हुन्छ त? के हुन्छ भन्दाखेरि चाहिँ जुन शैतानले लिगल राइट पाएको छ नि स्पिरिचुअल ऱ्याममा, आत्मिकी संसारमा तपाईँको जीवनलाई लिकन, इफिसीको किताब 1 अध्यायले भन्छ कि परमेश्वरलाई धन्यवाद होस्, उहाँले हामीलाई स्वर्गीय स्थानमा आशिष दिनुभएको छ। सो स्वर्गीय स्थानको आशिषहरूलाई त्यसले जुन लिगली रोकेर राखेको छ नि, आज यो कन्फेस गर्दै गर्दाखेरि, यो प्रार्थना गर्दै गर्दाखेरि, यो मानिलिँदै गर्दाखेरि, पवित्र आत्मालाई यो कुरा तपाईँको जीवनमा बोल्ने अधिकार दिँदै गर्दाखेरि चाहिँ हो त्यो लिगल राइट्सहरू चाहिँ भत्किन थाल्छ। त्यो भत्किन थाल्छ। जब त्यो भत्किन्छ त्यहाँदेखि चाहिँ के हुन्छ? त्यहाँ फ्रिडम आउँछ, स्वतन्त्रता आउँछ। अनि त्यो फ्रिडम कोही कोही बेला तपाईँको शरीरमा चङ्गाइको रूपमा देखा पर्छ। कोही कोही बेला तपाईँको लागि त्यो फ्रिडम एउटा तपाईँको डरलाग्दो ऋणदेखि बाहिर निस्किने ठाउँ हुनसक्छ। कोही कोही बेला त्यो फ्रिडम तपाईँको जीवनमा एउटा बिहेभियरल, तपाईँको व्यवहारमा देखिने एउटा परिवर्तन भएर आउँछ। कोही कोही बेला त्यो फ्रिडम तपाईँको म्यारेज रेस्टोरेसनमा आउँछ। कोही कोही बेला त्यो फ्रिडममा तपाईँको अल्टर, तपाईँको वेदीमा हराएको ढुङ्गाहरू फेरि फर्केर आउन थाल्छ। सो त्यो फ्रिडम यदि हाम्रो जीवनमा छैन, हामी यत्रो प्रार्थना गऱ्यौँ र पनि हामीले गरेका छैनौँ भने चाहिँ आज हामी यो एरियालाई हेरौँ। सो सिन्सियरली यो प्रार्थना कसैलाई सम्झेर नगर्नुहोस्। यो प्रार्थना गर्दै गर्दाखेरि चाहिँ आफ्नो डिलिङ गरौँ, मैले मेरो डिलिङ गर्नुपर्छ। जसरी पावलले भन्यो, मैले शर्मको र लुकी छिपी गर्ने कामहरूलाई मैले त्यागेको छु। तर अब हामी के गर्छौँ? धूर्त काम गर्न र परमेश्वरको वचनलाई हेरफेर गर्न इन्कार गर्छौँ र सत्यको वचन खुलस्त गरी घोषणा गर्दै परमेश्वरको दृष्टिमा र हरेक मानिसको विवेकमा हामी आफैलाई ग्रहणयोग्य तुल्याउँछौँ। सो आज हामी यो प्रार्थना गर्न गइरहेको छौँ। आउनुहोस्, हामीहरू यति बेला प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी सबैजना आफ्नो आँखाहरूलाई बन्द गरौँ, हामी प्रार्थना गरौँ। सो म विश्वास गर्छु आज केही कुरा हाम्रो जीवनमा यो वचनद्वारा सुरु भएको छ अनि यो केवल सुरु मात्रै होइन, यो चाहिँ अब बढ्दै जान्छ। प्रभु तपाईँलाई धन्यवाद। हाम्रो जीवनमा डर कहाँबाट आएको रहेछ भन्ने कुराहरूलाई हामीले देख्यौँ प्रभु, त्यसको उत्पत्तिलाई देख्यौँ, त्यसको सुरुवातलाई देख्यौँ प्रभु। अनि त्यो चाहिँ हाम्रो जीवनमा बढ्दै बढ्दै लाज, घृणा प्रभु, धूर्त कारवाही, तपाईँको वचनलाई हेरफेर गर्ने, सुसमाचारदेखि लजाउने, तपाईँसँग र तपाईँको वचनसँग लजाउने, यो सबै कुनाहरूलाई हामीले बनायौँ। अनि यो कुनामा चाहिँ सबै डरको अशुद्ध आत्माहरू आएर लुक्न थाल्यो प्रभु, त्यसले बच्चा काट्न थाल्यो, त्यो मल्टिप्लाई हुने ठाउँ बनाइदियो, त्यसको लागि हामीले फेयर हेभन बनाइदियौँ। तर प्रभु आज झुटको शरणस्थानहरू हाम्रो जीवनबाट, मेरो जीवनबाट भत्किएको होस्। आज जसै यो प्रार्थना गरिँदै गर्दाखेरि जीवनको एक एकवटा भागमा प्रभु त्यो डरको सबै शरणस्थानहरू चाहिँ टुक्रा टुक्रा भएको होस्। अनि प्रभु असिनाले चाहिँ त्यो शरणस्थानलाई, त्यो लुक्ने ठाउँलाई भत्काइदिएको होस् अनि पानीले चाहिँ त्यो ठाउँलाई डुबाइदिएको होस् भनिकन प्रभु हामी प्रार्थना गर्छौँ। धन्यवाद प्रभु, यो प्रार्थना गर्दै गर्दाखेरि अहिलेसम्म जुन कुरालाई हामीले जित्न सकेका थिएनौँ प्रभु, त्यो जित हाम्रो जीवनमा सुरु भएको होस्। जुन ठाउँमा प्रभु हामीले ब्रेक थ्रु देख्न थालेका थिएनौँ, अब देख्न थालेको होस्। प्रभु म यति बेला प्रार्थना गर्छु तपाईँको वचनको ज्योतिलाई जसरी तपाईँले हाम्रो जीवनमा ल्याउनु भएको छ प्रभु, यो ज्योति चाहिँ चहकिलो चम्केको होस्, बढ्दै गएको होस् र तपाईँलाई महिमा भएको होस्। धन्यवाद। यो समयलाई तपाईँको हातमा राख्छौँ। आज सिकेको वचनलाई प्रभु तपाईँको रगत लगाउँदै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। आउनुहोस्।